कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति सस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वास्तो प्रस्तुतवेणुनादलहरे निर्वाणनिर्व्याकुलम्। स्रस्तास्रस्तनिबद्धनी विविलसद्गोपी सहस्रावृतम् आस्तन्यस्तनतापवर्गमखिलोद्धारं किशोराकृति। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्रीहरिका सुनमनकम्पा माता मनकामना देवीको दिव्य सन्निधिमा आज हामी शिव महापुराण श्रवण गर्न भनेर विराजमान भएका छौँ। यो साउनको महिना अत्यन्त दिव्य महिना अनि यो साउनको महिनामा भगवान शिवको कृपा प्राप्तिका निमित्त भनेर सञ्चालन गरिएको यो शिव महापुराण मनकामना धामका वृद्ध वृद्धा तथा गुरुकुलका बटुकहरू एवं यहाँ आउनुहुने सम्पूर्ण अभ्यागत अतिथिगणहरूका निमित्त सामूहिक भोजनको व्यवस्था गर्ने उद्देश्यका साथमा यो कार्यको शुभारम्भ गर्ने एउटा संकल्पका साथमा यो शिव महापुराण आरम्भ भएको छ। यो सामूहिक भोजन तथा अतिथि गृह उद्घाटनको अवसर पारेर सञ्चालन गरिएको यो शिव महापुराण आज हामी प्रथम दिवसमा छौँ। पहिलो दिन भगवान शिवका दिव्य लीलाहरू गुणगान गर्नका निमित्त भनेर हामी विराजमान भइसकेका छौँ र प्रातःकालीन पूजामा यहाँ हामीले स्थापित, आवाहित स्थापित समस्त देवी देवताहरूलाई नमन गर्दै मनकामना देवीका पाउचरणमा साष्टाङ्ग प्रणति अर्पण गर्दै अब आउँ हामी केही क्षण शिव महापुराणका दिव्य कथा प्रवचनहरूमा प्रवेश गर्नेछौँ। बोल भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, सिद्धकाली माताको, मनकामना माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठकुमल्ला देवीको, साल्वा रानीको, षडानन्द गुरु महाराजको, श्री शिव महापुराणको जय जय श्री राधे श्याम।
जय जय हो, जय हो, जय हो, जय जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय जय हो, जय हो, जय जय हो, जय हो।
नमः पार्वती पते, हर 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 महादेव शम्भो। श्री हरि, हामीले प्रत्येक दिन बिहान 8 बजेबाट कथा भन्ने भन्ने हाम्रो निर्णय अनुसार हामीले अलिकति ढिलो गरेर 10 बजेबाट सुरु गरेका छौँ र लगभग यही समय हाम्रो दैनिक हुनेछ। कथाको समय 10 बजेबाट 12 बजेसम्म हामी कथा गरेर यसलाई विश्राम गर्नेछौँ। बिहानको समयमा मण्डप पूजादेखि लिएर यो शिव महापुराणको पाठ पारायण हाम्रा आदरणीय गुरुज्यू हुनुहुन्छ, अत्यन्त विद्वान, विशिष्ट विद्वान गुरुज्यू हुनुहुन्छ हाम्रो सीताराम गुरुज्यू। उहाँबाट यो यज्ञको आचार्यत्व ग्रहण गरेर उहाँ विराजमान हुनुभएको छ, प्रमुख आचार्यको रूपमा हुनुहुन्छ भने यस्तै गरी यहाँ हाम्रा कर्ता बुबा हुनुहुन्छ हाम्रो थापा बा बलराम सरको यो अथक प्रयास हो। यहाँसम्म आउनको लागि हाम्रो बलराम थापाजी हुनुहुन्छ, उहाँले अत्यन्तै ठुलो प्रयास गर्नुभयो। साथमा उहाँको सिङ्गो टिम, एउटा टिम छ, त्यो टिममा हाम्रो इन्द्र कार्की सर हुनुहुन्छ लगायत धेरैजना हुनुहुन्छ। त्यो टिमले यो अथक प्रयासपछि यो सामूहिक भोजन तथा निशुल्क आवासको व्यवस्था गरेको छ।
जहाँ हाम्रो अहिले 40 जना नै कोही आउनुभयो भने बस्ने व्यवस्था छ। मनकामना धाममा 40 जना कोही बेलुका बस्ने गरेर आउनुहुन्छ भने पनि त्यतिजनासम्मको व्यवस्था भएको छ र हामी भावी समयमा 1000 जनासम्म मान्छेलाई राख्न सक्छौँ भन्ने सङ्कल्प गर्नुभएको छ उहाँहरूको टिमले। एकदम विशेष आभार प्रकट गरौँ। र भगवान शिवको दिव्य महिमा, भगवान शिव परमात्माबाट नै यो सृष्टि आरम्भ भयो। भगवान परमात्मा शिवले सृष्टि आरम्भ गरेर यो संसारका जगतको सृष्टि रचना गर्नुहुन्छ। सर्वप्रथम संसारमा सृष्टिको आवश्यकता महसुस गरे भगवान कस्तो हुनुहुन्छ त भन्दाखेरि क्रीडा गर्नुहुन्छ, संसारमा क्रीडा गरिरहनु भएको छ, संसारमा खेलिरहनु भएको छ। जसरी एउटा बच्चाले आँगनमा धुलोमा खेल्छ, धुलोमा धुलोसँग खेल्छ, त्यस्तै परमात्मा पनि आफैबाट निर्माण गर्नुहुन्छ। भगवान परमात्माले यो संसारको सृष्टि गर्नुभयो, आफै सृष्टि गर्नुहुन्छ, आफैबाट सृष्टि गर्नुहुन्छ अनि अन्त्यमा आफैमा लीन गराउनुहुन्छ। त्यस्ता परम शिव परमात्माको दिव्य गान हामी एक महिनासम्म यो साउनको महिनामा गर्नेछौँ। वेदव्यासजी महाराजले पुराणको रचना गर्दै जाने क्रममा शिव महापुराणको रचना गर्नुहुन्छ। आद्यन्त मङ्गलमजात समान भावम् आर्यं तमीश मजरा मरमात्मदेवम् पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। म बार बार भगवान शङ्करको उपासना गर्दछु, भगवान शङ्करको ध्यान गर्दछु भन्नुहुन्छ वेदव्यासजी महाराज। म शङ्करको ध्यान गर्दछु, जो आदि छ जो अन्त्य पनि त्यही छ, जसमा आदि र अन्त्य नै छैन, त्यही परमात्मा भगवान शङ्करको म ध्यान गर्दछु। मध्यमा पनि देखिने, आदिमा पनि देखिने र अन्त्य पनि गराउनु हुने त्यस्ता भगवान शङ्करको म ध्यान गर्दछु भनेर सर्वप्रथम मङ्गलाचरण गर्नुहुन्छ। ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च मङ्गलम आचरति। मङ्गलाचरण भनेको के हो त भन्दा ग्रन्थको आदिमा, ग्रन्थको मध्यमा र ग्रन्थको अन्त्यमा गरिन्छ। आज यहाँ वेदव्यासजी महाराजले शिव परमात्माको ध्यान गर्दै मङ्गलाचरण गर्नुहुन्छ। म शङ्करम अम्बिकेशम, शङ्कर अम्बिकेश परमात्मालाई म नमस्कार गर्दछु। कुनै पनि कार्यलाई निर्विघ्नतया समाप्ति गर्नका निमित्त भनेर मङ्गलाचरण आरम्भ गरिन्छ। कुनै पनि काम सम्पन्न गर्नका लागि बीचमा विघ्न बाधाहरू नहुन् भनेर मङ्गलाचरणको आरम्भ गरिन्छ। आज वेदव्यासजी महाराज मङ्गलाचरण गर्नुहुन्छ। हामी पनि कहीँ जाँदा कुनै शुभ कार्य गर्नुपर्ने छ भने त्योभन्दा पहिले मङ्गलाचरण गर्दछौँ। चाहे भगवानलाई सम्झेर होस्, चाहे गुरु गोविन्दलाई सम्झेर होस्, चाहे आफ्ना माता पितालाई सम्झेर मङ्गलाचरण गर्दछौँ। हामी केही कार्य गर्नु छ भने मङ्गलाचरण गरेर गरिएको कार्य सफल हुन्छ भनेर बताइएको छ। कुनै पनि कार्यलाई सफल गराउनु छ भने सर्वप्रथम मङ्गलाचरण गर्ने, त्यो मङ्गलाचरणका प्रभावले कार्य सफल हुन्छ। मङ्गलाचरण तीन प्रकारका हुन्छन्। मङ्गलाचरण तीन प्रकारका हुन्छन्। कसैले वस्तुलाई निर्देश गरेर मङ्गलाचरण गरिन्छ, कसैले आशीर्वाद प्राप्त गर्नको लागि मङ्गलाचरण गरिन्छ, कहीँ अनि यस्तै गरी नमस्कार गर्नका लागि मङ्गलाचरण गरिन्छ। आशीर्वादात्मकम, वस्तु निर्देशात्मकम र नमस्कारात्मकम मङ्गलाचरण भनेर भनिएको छ। यहाँ भगवान शिवलाई नमस्कार गर्दै हुनुहुन्छ वेदव्यासजी महाराज। है, मङ्गलाचरण नगरी भनेको गुरु गोविन्दलाई नसम्झे यहाँबाट निक्लिँदाखेरि बाटामा ठेस लाग्यो भने अनि सम्झिन्छ कसै कसैले। कोही कोही एक दुई खाले मान्छे हुन्छ। एक खाले हिँड्ने बेलामा मङ्गलाचरण गरेर हिँड्ने, भगवानलाई सम्झेर, आमा बुबालाई, गुरु गोविन्दलाई सम्झेर हिँड्ने। एक खाले हुन्छन् बाटामा ठेस लागिसकेपछि मरेनी आमा भनेर आमा सम्झिने, हैन? त्यो दुईटै मङ्गलाचरण। सर्वप्रथम मङ्गलाचरण भगवानलाई सम्झेर मेरो कार्य सफल होस् है भनेर हिँडेको भए त त्यो ठेस लागेर आमा सम्झिनु पर्ने थिएन, आमालाई पहिले नै सम्झेको भए, हैन? यसैले बाटामा ठेस नलागोस्, ग्रन्थ आरम्भ गरिसकेपछि ग्रन्थ समाप्ति होस् भनेर निर्विघ्नतया परिसमाप्त्यर्थम मङ्गलम आचरिष्यति। ग्रन्थ निर्विघ्न विघ्न रहित समाप्ति होस् भनेर मङ्गलाचरण गरिन्छ।
आज यहाँ वेदव्यासजी महाराजले नमस्कारात्मकम मङ्गलाचरण गर्नुहुन्छ। अनायासै यो जगतको सृष्टि गर्नुहुने, खेलै खेलमा जगतको सृष्टि गर्नुहुने र खेलै खेलमा जगतलाई लय संहार गर्नुहुने त्यस्ता शिव परमात्मालाई म नमस्कार गर्दछु। सर्वश्रेष्ठ हुनुहुन्छ उहाँ, अजर र अमर हुनुहुन्छ, त्यस्ता शिव परमात्मालाई म नमस्कार गर्दछु। सर्वश्रेष्ठ परमात्मा, अजर र अमर परमात्मा, भगवानको जन्म पनि हुँदैन र अन्त्य पनि हुँदैन। परमात्माको कहिल्यै जन्मिनुहुन्न। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। न जायते म्रियते वा कदाचित्, न जायते जन्म पनि छैन, म्रियते वा कदाचित् कहिल्यै मृत्यु पनि हुँदैन। त्यस्तो परमात्मा, आज तिनै परमात्माको गुणगान हामी गाइरहेका छौँ, तिनै परमात्मालाई नमस्कार गर्छु भनेर वेदव्यासजी महाराजले नमस्कार गर्दै हुनुहुन्छ। कर्महरू गरिरहनुहुन्छ। परमात्मा कस्तो हुनुहुन्छ त भन्दा आफ्ना कर्म, हामीले मात्रै हो हाम्रा कर्म छोडेको, परमात्मा आफ्ना कर्महरूलाई, नित्य कर्महरू, दैनिक कर्महरू गर्दै गर्दै यो संसारको सृष्टि स्थिति र लय गर्नुहुने तिनै परमात्मालाई म नमस्कार गर्दछु भनेर मनसी शङ्करम अम्बिकेशम नमामि, मनैबाट म भगवान शङ्करलाई नमस्कार गर्दछु भनेर मङ्गलाचरण गर्नुभयो। अत्यन्त सुन्दर। यस पछाडि वेदव्यासी महाराज भन्नुहुन्छ, धर्मक्षेत्रे महाक्षेत्रे गङ्गा कालिन्दी सङ्गमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्त्मनि। धर्मक्षेत्र जो पुण्य क्षेत्र छ, महाक्षेत्र, गङ्गा र कालिन्दीको सङ्गम भएको त्यो पुण्य क्षेत्र जसलाई हामी प्रयाग भन्दछौँ, त्यो पुण्य ब्रह्मलोकस्य वर्त्मनि, त्यहाँ पुण्य क्षेत्रमा सारा ऋषि महर्षिहरू, 88,000 ऋषि महर्षिहरू एउटा दिव्य सत्र गरेर बसिरहनु भएको थियो। सबै ऋषिहरू प्रयागराजमा बसेर सत्यव्रत भएर सत्य सङ्कल्प रहेर बस्नु भएको थियो हजारौं वर्षको यज्ञ गर्नका निमित्त भनेर। ऋषि महर्षिहरू हजारौं वर्षको यज्ञ लिएर सत्र लिएर बस्नु भएको। त्यसै बीचमा दिव्य महापुरुषहरू आउनुहुन्छ। कहिले शुकदेव स्वामी आउनुहुन्छ त कहिले वेदव्यासजी महाराज स्वयं विराजमान हुनुहुन्छ। अनेक स्वामी महाराजहरू, अनेक गुरुजनहरूको आगमनले त्यो भूमि पवित्राति पवित्रतम भएको छ। सिद्धगणहरूले सुशोभित भएको त्यो भूमिमा सारा देवताहरू आएर विराजमान गर्नुभएको छ। आकाशमा देवताहरू विराजमान हुनुभएको छ। देवताहरू विराजमान भएर त्यो दिव्य क्षेत्रमा भइरहेको सत्सङ्ग कार्यमा सहभागी हुनुभएको छ। यसै बीचमा त्यो ज्ञान यज्ञको समाचार सुनिसकेपछि पौराणिक सुतजी महाराज आइपुग्नुहुन्छ। सुतजी महाराज आएको देखेर सारा ऋषिजनहरू जति पनि हुनुहुन्थ्यो 88,000 शौनकादि ऋषिहरू जराक उठ्नुभयो अनि उठेर सुतजी महाराजको स्वागत गर्नुहुन्छ। सुतजी आउँदै गरेको देखेर सारा ऋषिहरू उठेर सुतजीलाई स्वागत गर्नुभयो। सुतजीलाई स्वागत गरेर उच्च आसनमा विराजमान गराउनुहुन्छ। हे गुरुदेव, आज हजुर हाम्रो यस भूमिमा आउनुभयो, यो भूमि पवित्र भएको छ। हजुरको आगमनले गर्दा हामी दिव्य क्षेत्रमा विराजमान भएका छौँ। यो क्षेत्रमा हजुरको आगमनले हामी अत्यन्त हर्षित भएका छौँ। हामी केही सोध्न चाहन्छौँ। सुतजी महाराज दिव्य आसनमा बसिसकेपछि अब के सोध्नुहुन्छ हजुरहरूले सोध्नुहोस् भनेर सुतजीको आज्ञा भइसकेपछि रोमहर्षण सर्वज्ञ भगवान वै भाग्य गौरवाद पुराण विद्यामखिलां व्यासात् प्रत्यर्थमीवान। हे रोमहर्षण, हे रोमहर्षणका छोरा, हजुरको यो दर्शनले हामी अत्यन्त प्रसन्न भएका छौँ। हाम्रो भाग्य उदय भएको छ। भाग्यको उदय भइसकेपछि साधु सङ्गत हुन्छ भनेर हामीले सुनेका थियौँ। धेरै जन्मको भाग्यको उदय जब हुन्छ तब साधुको सङ्गत हुन्छ। यसैले आज हाम्रो भाग्यको उदय भएको छ, हजुरको सङ्गत भएको छ, हजुरको दर्शन प्राप्त भएको छ, यसैले हामी धन्य भएका छौँ। हे गुरुदेव, हजुर त साक्षात् वेदव्यासजी महाराजको शिष्य हुनुहुन्छ। वेदव्यासजी महाराजले हजुरलाई दिव्य शास्त्रको उपदेश दिनुभएको छ, पौराणिक बनाउनु भएको छ। सारा पुराण शास्त्रको उपदेश हजुरलाई नै प्रदान गर्नुभएको छ वेदव्यासजी महाराजले। यसैले तस्मात् आश्चर्य भूतानां कथानां त्वं हि भाजनं रत्नानां गुरुसाराणां रत्नाकरैवार्णवः। हे प्रभु, हजुरले सारा विद्या प्राप्त गर्नुभएको छ, कथाहरूका भण्डार हुनुहुन्छ, यसैले ठुलो रत्नको सागर हुनुहुन्छ, रत्नाकर हुनुहुन्छ, कथाको सागर हुनुहुन्छ हजुर। यसैले हामीलाई बताइदिनुहोस्, यच्च भूतं च भव्यं च यच्चान्यद् भूतु वर्तते न त्वया विदितं कश्चित् त्रिषु लोकेषु विद्यते। हजुरले सबै कुरा जान्नुभएको छ, जो हुनेवाला छ, जो भइसकेको छ र जो भइरहेको छ, यो त्रिकाल द्रष्टा हुनुहुन्छ हजुर। यी सारा चिजलाई हजुरले जान्नुभएको छ। यसैले तपाईले यहाँ बसेर हामीलाई भगवान शिवको महिमा गान गरिदिनु पर्यो। तत्त्वं श्रुतं स्मन सर्वं पूर्वमेव शुभाशुभं न तृप्तिम् अधिगच्छामः श्रवणेच्छा मुहुर्मुहुः। हे प्रभु, हे गुरुदेव, तत्त्वं श्रुतम हामीले केही तत्त्वका विषयमा त अगाडि शुकदेव स्वामीका पालामा पनि सुनिसकेका छौँ, अगाडि नै पनि सुनिसकेका छौँ केही तत्त्व, तर हाम्रो मन तृप्त भएको छैन। हजुरले सुनाउनु भएको तत्त्वको ज्ञानले हाम्रो मन तृप्ति भएको छैन, हाम्रो आत्मा तृप्त भएको छैन। हामी अझै धेरै सुन्न चाहन्छौँ। यसैले श्रवणेच्छा मुहुर्मुहुः, श्रवण इच्छा भनेको हामीलाई सुन्ने इच्छा अत्यन्तै धेरै भएको छ, श्रवण गर्ने इच्छा धेरै भएको छ। हजुरले हामीलाई अन्य तत्त्वको उपदेश प्रदान गर्नुहोस् भनेर यस्ता प्रकारले 88,000 शौनकादि ऋषिगणहरूले सुतजी महाराजलाई भन्दै हुनुहुन्छ। इदानीम एकमेवास्ति श्रोतव्यं सुत सन्मते तद्रहस्यम् अपि ब्रूहि यदि तेनुग्रहो भवेत्। इदानीम एउटै मात्रै रहस्य मैले सुन्न बाँकी छ, हामीले सुन्न बाँकी छ। जुन परम तत्त्वको विषयमा हामीले सुन्न पाएका छैनौँ, त्यो परम तत्त्वको विषयमा हामीलाई सुनाइदिनुहोस्। परम तत्त्व भनेको के हो? त्यो परम तत्त्वको विषयमा हामीले सुन्ने इच्छा छ। प्राप्ते कलियुगे घोरे नराः पुण्य विवर्जिता। हेर्नु है हजुर, कलियुग श्री हरे श्री कृष्णचन्द्र भगवानको। अब यो कलियुग कस्तो छ त भन्दा घोर कलियुग प्राप्त भइसकेपछि नराहा पुण्य विवर्जिता, नरहरू भनेका मनुष्यहरू पुण्यले वर्जित भएका छन्, रहित भएका छन्। पुण्य कर्म गर्ने कसैलाई इच्छा लाग्दैन, पुण्य कर्मबाट विमुख भइरहेका छन्। सारा समाज, सारा प्रजाहरू पुण्यबाट विमुख भइरहेका छन्, कसैलाई पुण्य कर्म गर्ने इच्छा छैन। सबै दुराचाररता, सबै दुराचारी भएका छन्, पापाचारमा फसेका छन्। दुराचाररता सर्वे सत्यवार्ता परान्मुखा, सत्य बोल्न कोही जान्दैनन्, जुनसुकै चिजमा पनि झुटो बोलिरहेका हुन्छन्, दुराचारी भइरहेका छन् सबैजना। यसैले प्रभु यी सबैलाई सत्यको मार्गमा ल्याउन के गर्नु पर्दछ यो हामीलाई बताइदिनुहोस् भनेर भन्नुहुन्छ। परापवाद निरतः परद्रव्याभिलाषिणः परस्त्री सक्त मनसः परहिंसा परायणः। यति मात्रै कहाँ हो र, यी कलिकालका मनुष्यहरू त परापरावद निरता, अर्काको वाद गर्नमा अत्यन्तै प्रखर छन्। अर्काका कुरा काट्नु पर्यो भने, अर्काका गफ गर्नु पर्यो भने, अरूलाई होच्याउनु पर्यो भने अत्यन्तै प्रखर छन् कलिकालका व्यक्तिहरू। अनि परद्रव्य अपहारका, अर्काको सम्पत्तिमा अत्यन्तै धेरै लोभ गर्ने। हेर, त्यसले यति कमाइसक्यो, त्यसले यति गर्यो, मैले केही गर्न सकेको छैन मेरी आमा भनेर अर्काको सम्पत्तिमा आँखा लगाएर बसेका छन् यी प्राणीहरू, कलिकालका प्राणीहरू। यस्ता प्राणीहरूलाई तत्त्वको ज्ञान केबाट हुन्छ यो हामीलाई बताइदिनुहोस् भनेर सोध्नुहुन्छ। यस्तै गरी देहात्म दृष्टयो मूढा नास्तिका पशुबुद्धयः मातृ पितृकृतद्वेषः स्त्रीदेवा काम किङ्कराः।
देहात्म दृष्टयो मूढाः, देहलाई नै आत्मा मानेर बसेका छन्। अब कलिकालका मनुष्यहरू यो देहलाई, यो शरीरलाई नै आत्मा मानेर बसेका छन्। जति दिन खानुपर्छ, जति दिन बाँच्नु छ त्यति दिन खाएर बाँच्ने, रमाएर बाँच्ने, के छ र दुई दिनको जिन्दगी भनेर यो शरीरलाई नै आत्मा मानेका छन्। मरेपछि कसले देखेको छ र, स्वर्ग गएर को आएको छ र भन्ने यस्ता मिथ्या तर्क कुतर्क गरेर मान्छे बाँचिरहेको छ। अब यी कुतर्क गरेर बाँचिरहेका व्यक्तिलाई कसरी कल्याण हुन्छ, यो उपाय बताइदिनु पर्यो भनेर सोध्दै हुनुहुन्छ। यस्तै परद्रव्याभिलाषिणः, अर्काको द्रव्यको अभिलाषा गरेर यसले 2 रुपियाँ पो देला कि, यसले मलाई यतिको देला कि भनेर लागि परिरहेका छन्। अनि मातृ पितृकृत द्वेषः, बुबा आमासँग द्वेष गरिरहेका छन्, बुबा आमाको द्वेष गर्दछन्। घरमा बेहुली भित्रिआएपछि बेहुलीका पछि लागेर आफ्ना माता पितालाई त्याग गरिरहेका छन्, माता पिताका साथमा द्वेष गरिरहेका छन्। अनि स्त्रीदेवाः काम किङ्करा, स्त्रीदेवा पत्नी नै देवता हो, मेरो भगवान पनि तिमी नै, मेरी कोनिको जाति पनि तिमी नै भनेर लागि परेका छन्। यस्ता मूढ मूर्ख बुद्धि भएकाहरूको कल्याण केबाट हुन्छ, यो बताइदिनुहोस्। विप्रा, अब यति मात्रै हो र ब्राह्मणहरूमा चाहिँ धर्म होला नि त, अरू त जान्दैनन्, बाहुन त जान्दछन्, ब्राह्मणमा धर्म होला भनेको होइन, त्यसो पनि छैन। विप्रा लोभग्रह ग्रस्ता वेद विक्रय जीविनः धनार्जनार्थमभ्यस्त विद्या मद विमोहितः। विप्रा लोभग्रहग्रस्ता, विप्रहरू ब्राह्मणहरू लोभले ग्रस्त भएका छन्। कहाँबाट सम्पत्ति आउँछ त्यही मात्रै ध्यान दिइरहेका हुन्छन्, अरू केही छैन। लौ हजुर पुराण भनिदिनु पर्यो भने मलाई कति दिन्छस्, पूजा गरिदिनु पर्यो भने मलाई कति दिन्छस् भनेर पहिले पैसाको तोलमोल गरेर मात्रै आरम्भ गर्छन्। त्यस्ता ब्राह्मणहरू पनि के भइसके त भन्दा लोभले ग्रस्त भइसकेका छन्। अनि वेद विक्रय जीविन, उनीहरूको जीवन कसरी चलेको छ भने वेदलाई बेचेर आफ्नो जीविका पालन गरिरहेका छन्। वेद भनेको विद ज्ञाने धातुबाट वेद, वेद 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 भनेको ज्ञान गर्नु। तर ज्ञान भन्ने चिज हरायो, हात हल्लाउनमा सीमित भएका छन्। गणानान्त्वा गणपति घुङ्गवामय भनेर हात मात्रै हल्लाउनमा सीमित छ, तर यसको ज्ञान भने कसैले गरेनन्। अनि यो वेदलाई बेचिरहेका छन्। लौ हजुर गुरु, मेरा घरमा आएर वेद पढिदिनु पर्यो भनेपछि हवस् हजुर, 2000 रुपियाँ त दक्षिणा चाहिन्छ नि मेरो हजुर भन्यो, गएर वेद पढायो भनेको वेदलाई पनि बेचे। धर्मशास्त्र सारा बेचिसकेका छन्, धर्मशास्त्र बेचेका छन्। यस्ता मद विमोहिता, मदले विमोहित भएका व्यक्तिहरूको कल्याण कसरी हुन्छ, यो मलाई बताइदिनुहोस्। त्यक्त स्वजाति कर्माणः प्रायश परवञ्चका त्रिकाल सन्ध्याहीना ब्रह्मबोध विवर्जितः। त्यक्त स्वजाति कर्माणः, स्वजाति कर्म भनेको आफ्नो कर्मलाई त्याग गरेका, वेदले बताइएको ब्राह्मणोचित कर्मलाई त्याग गरेर अनि कर्म छोडिसके। सन्ध्यावन्दन भनेको के हो थाहा छैन, घाँटीमा जनाइ छैन, काँटीमा जनाइ झुन्डाउने भए, आफ्ना नित्य नैमित्तिक कर्महरू गर्न छोडिसके। अनि घरमा हेर्न छडे छडे उनीहरू बाउले जनै लाउँदैन, छोराको व्रतबन्ध गरिदिन्छ। बाउले जनै लाउँदैन, छोराको व्रतबन्ध गर्ने। अनि व्रतबन्धका दिन पनि अनेक प्रकारका के के हो के के त्यो मन्त्र सुनाउने के जाति त छोडेर अनेक दुनियाँ थरीका के के हो के के गर्न लाग्यो भनेको त्यक्त सकर्मण, आफ्ना कर्मलाई त्याग गरे। अब कर्मलाई त्याग गरेर बसेका छन्। धनार्जनार्थम अभ्यस्त विद्या मद विमोहिता त्रिकाल सन्ध्याहीन ब्रह्मबोध विवर्जिता। अब ब्राह्मणको कर्म भनेको त्रिकाल सन्ध्या गर्नु हो, 3 पटक सन्ध्या गर्ने। अब 3 पटक त छोडौँ, एक पटक पनि गर्दैनन्। अनि ब्रह्मबोध विवर्जिता, ब्रह्मको ज्ञान, ब्रह्मम जानाति इति ब्राह्मण, जसले ब्रह्मलाई जान्दछ त्यो ब्राह्मण बताइएको छ। ब्रह्मको ज्ञान नै छैन। ब्रह्म भनेको के हो? ब्रह्मको ज्ञान छैन। ब्रह्म ज्ञानबाट टाढा भएका छन् ब्राह्मणहरू। यसरी ब्राह्मण ती फँसेका संसारिक काममा फँसेका ब्राह्मणहरूको कल्याण केबाट हुन्छ यो पनि मलाई बताइदिनुहोस् भनेर सुतजी महाराजका सामनेमा प्रश्न गर्दै हुनुहुन्छ। धेरै प्रश्न छ हजुर, यो अध्यायमा प्रश्नहरू मात्रै छ, यसको उत्तर अरू अगाडिका अध्यायमा हामीले प्राप्त गर्नेछौँ। यस्तै गरी अदया पण्डित मन्या स्वाचार व्रतलोपका कृत्युष्मध्यमरता क्रूर स्वभावा मलिनाशया। अदया दयाले रहित भएका ब्राह्मणमा मनुष्यमा के हुनु पर्यो? सर्वभूतेषु दया, सबै प्राणीहरूमा दया हुनु पर्यो। दया सर्वभूतेषु सन्तुष्ट्या येन केनचित्। दया सर्वभूतेषु, सबै प्राणीहरूमा दया हुनुपर्ने। अब ब्राह्मणहरू यस्ता भए कि दया भन्ने चिज छैन, आँखा अगाडि कोही मर्दैछ भने पनि खुसी हुन थाल्यो, अरू त अरू आफै लडाउन थाल्यो। घरमा केराको थाम्बो राखेर ब्राह्मण आफै तरबार उचाल्न लाग्यो। यसैले दया भन्ने चिज हरायो। यस्तै गरी क्रूर स्वभाव मलिनाशया, क्रूर स्वभाव पनि अत्यन्त क्रूर भएको छ, स्वभाव पनि मलिन भएको छ, बुद्धि पनि मलिन भएको छ ब्राह्मणहरूको। अरे ब्राह्मणको कति निन्दा गरौँ हजुर, क्षेत्रीय पनि उस्तै छन्। क्षेत्रियाश्च तथा सर्वे स्वधर्म त्यागशालिनः असत्संगा पापरता व्यभिचार परायण। क्षेत्रियाश्च तथा सर्वे, क्षेत्रीयहरू पनि आफ्नो स्वधर्म त्यागशालिन, आफ्नो धर्मलाई त्याग गरिसकेका छन्। असत्संगा पापरता, सत्संग दूषित संगतलाई गरेका छन्, पापमा लागेका छन्, व्यभिचार गरिरहेका छन्। यी सबै प्राणीहरू यस्तै छन् प्रभु, यी सबै प्राणीहरूको उद्धार केबाट हुन्छ हामीलाई बताइदिनुहोस् भनेर सोध्दै हुनुहुन्छ। असुरा अरण प्रीताः पलायन परायण कुचौर प्रवृत्तय शूद्रा काम किङ्कर चेतस। क्षेत्रीयहरू असुरा, क्षेत्रीय भनेको सुरो हुनु पर्यो, सुरो हुनुपर्ने ठाउँमा अहिले त असुरा, सुरबाट असुर भइसकेका छन्। यति मात्रै होइन, पलायन परा, भाग्न तयारी छन्। केही हुनु पर्यो भने क्षेत्रीय त सुर भएर अगाडि बढ्नुपर्ने हो, राज्यबाट भाग्न पलायन भएका छन्, औ राज्य छोडेर भाग्ने त्यस्ता भइसकेका छन्। शौर्यको अभाव भइसकेको छ, युद्धबाट रण मैदानबाट भयभीत भएर भागिरहेका छन्। अनि कुत्सित कर्म गर्नेवाला, चौर्य कर्मबाट जीविका चलाउनेवाला भएका छन्। शास्त्रलाई नजान्ने र ब्राह्मणको रक्षा नगर्ने भएका छन्। क्षत्रियको कर्म भनेको प्रजाको रक्षा गर्नु हो, प्रजा पालन गर्नु हो। आज प्रजाको रक्षा नगर्ने भइसकेका छन्, आफ्नै पेट भर्ने, यावत जीवम सुखम जीवम, जतिसम्म बाँचिरहेको छ त्यतिसम्म सुखीपूर्वक बाँच्ने हो, आफ्नै पेट भर्ने हो भनेर लागि परेका छन् क्षत्रियहरू पनि। यसैले प्रजाको पालन नगर्ने, सदाचारबाट रहित भएका, भोगमा तत्पर भएको र प्रजाको संहार गर्ने दुष्ट प्रवृत्तिका भएका छन्। यसैले क्षत्रियहरूले पनि आफ्नो धर्मलाई त्याग गरे। यस्ता व्यक्तिहरू केबाट पार तरेर जान्छन्, के गर्दा यिनीहरूले तत्त्वको ज्ञान प्राप्त गर्दछन्, यो बताइदिनुहोस्। क्षत्रियको मात्रै के कुरो गर्नु हजुर, वैश्यहरू पनि त्यस्तै भएका छन्, आफ्नो जीविकालाई त्याग गरिरहेका छन्। वैश्या संसारहीनास्ते स्वधर्म त्यागशीलिनः। वैश्यहरू पनि संस्कारबाट हीन भएका छन्, स्वधर्म र त्यागलाई, स्वधर्मको त्याग गरिरहेका छन् वैश्यहरूले पनि। यसैले यी सबैका यी लोभ भाँडाहरू कहिल्यै भरिँदैनन्, लोभको भाँडो कहिल्यै भरिँदैन। यी अत्यन्तै लोभी भएका छन्। लोभ मोह विचेतस्का फूर्तादि सुवृषोज्झिता, लोभले भ्रमित चित्त भएका, पाटी पौवा इनार जलाशय आदिको निर्माण तथा यज्ञ यज्ञादि धर्मको त्याग गर्नेवाला छन्। पाटी पौवा बनाउनु पर्छ भन्ने छैन। अब त पहिले पहिले त बरपिपल रोपेर चौतारो बनाउने, पाटी पौवा बनाउने, चौतारामा घैँटामा चिसो पानी यात्रीहरूले खाओस् भन्ने भावनाका हुन्थे। अहिले त यी सारा भावनाहरू त्याग भएर गइसकेका छन्। मैले किन बनाउने, सबैले छोडिसके। यसैले यी सबै छोड्ने यो कर्म, धर्म, कर्म र सत्कर्महरू आफ्नो संस्कारलाई बिर्सिएका व्यक्तिको लागि के गर्दा उचित हुन्छ, यो मलाई बताइदिनुहोस् भनेर सोध्दै हुनुहुन्छ। कर्तारस परसाम भूयो द्विजचेतो महारका। अब कस्ता भए त भन्दाखेरि आफ्नो मृत्युमा दुखी हुन्छ, अर्काको मृत्युमा खुसी भइरहेको छ समाज, अर्काको मृत्यु देखेर खुसी भइरहेको छ। यस्ता समाजलाई सुसमाज बनाउनको लागि के गर्नुपर्दछ बताइदिनुहोस्। धनवन्त कुकर्माणो विद्यावन्तो विवादिनः। ल छोडिदिउँ यी गृहस्थीहरूका कुरा छोडिदिउँ, जो धनी छ त्यो कुकर्म गरिरहेको छ। धनवन्त कुकर्माणो विद्यावन्तो विवादिनः। विद्यावन्त जो विद्वान व्यक्ति भनेर हामीले भन्छौँ, जो पण्डित मानिन आफैले आफैलाई पण्डित मान्दछ, त्यस्तो व्यक्तिहरू पनि विवादमा परिरहेका छन्, विवादमा परेका छन्। कहिले के विवाद, कहिले के विवाद, विवाद सुल्झाउनमै दिन व्यतीत भइरहेको छ। यसैले यस्ता व्यक्तिहरूको कल्याण केबाट हुन्छ मलाई सुनाइदिनुहोस्। श्री कृष्णचन्द्र भगवानको, साम्ब शिव भगवान भोलेनाथको। अब यस्तै गरी विवादमा परेका यिनीहरूको यो विवाद कसरी शान्त हुन्छ, ब्राह्मणहरूको मलिन बुद्धि कसरी सद्बुद्धि हुन्छ, यो बताइदिनुहोस्। सुभूपाकृतयो दम्भा सुदारा तारो महामना विप्रादीन सेवकान मत्वा मन्यमानाजितं प्रभो। राजाहरूले मान सम्मान त्याग गरेर सुन्दर वस्त्रका पछि लागिरहेका छन्, आफ्नो त्यो ऐश्वर्यलाई भुलिरहेका छन्। सबै मूर्ख भए वर्णशंकरको यो दोष लागिरहेको छ। क्रूर बुद्धि भएका अभिमानीहरू के गर्दा यिनीहरूको कल्याण हुन्छ, यो मलाई बताइदिनुहोस्। आफू श्रेष्ठ कुलमा छु भनेर हजुरहरूले देख्नुभयो होला नि, श्रेष्ठ म त बाहुनको छोरो भन्छ, तल्लो बाटो पनि मेरै माथिल्लो बाटो पनि मेरै भनेर लरबरिरहेको हुन्छ। हेर्नु, अत्यन्तै स्वभावैले क्रूर भइसके। जिउराको स्वाद, जिह्वा स्वाद परेर विप्रह, विप्रहरू के भए त भन्दा जिब्राको स्वादमा परेर जे सुकै खाने भए, अभक्ष्य भक्ष्य भोजन गर्नेवाला भए, यो मुखलाई मलखाडी बनाइसकेका छन्। यो मुखलाई के बनाए त भन्दा मलखाडी भन्दा पल्लो छेउ बनाए। हाल्ने पनि यही हालेको छ, नहाल्ने पनि यही हालेको छ, ए खाने कुरा पनि खाएको छ, नखाने कुरा पनि खाएको छ, सारा चिज यसलाई खाएर होइन। हामी मलखाडी भन्छ नि, मल गोबर फाल्ने ठाउँ, त्यसमा त कमसेकम गोबर मात्रै फाल्छौँ, प्लास्टिक फाल्यो भने बिग्रिन्छ, अर्को के फाल्यो भने मल बिग्रिन्छ भनेर फाल्दैनौँ। तर यो मुख यस्तो भयो, यहाँ सबै थोक हालेको छ मान्छेले, सारा चिज हालेको छ, यहाँ नहाल्ने केही पनि छैन संसारमा, सबै चिज यहाँ लगाएको छ। अनि यो शरीर बिगार्यो। यस्ता शरीरलाई बिगार्नेवाला कुबुद्धि भएका दुष्ट बुद्धि भएका व्यक्तिहरू कसरी पार तर्दछन् मलाई बताइदिनुहोस् भनेर अत्यन्त शुद्ध अत्यन्तै उत्तम प्रश्न सोध्दै हुनुहुन्छ। हे सुतजी, यसरी जसको बुद्धि भ्रष्ट भएको छ, जसले आफ्नो धर्मको त्याग गरिरहेको छ, यो लोकमा र परलोकमा पनि यिनीहरूको कल्याण छैन। यस्ता दुष्ट बुद्धि भएका धर्मको त्याग गर्नेवाला व्यक्तिको उद्धार केबाट हुन्छ, यो हामीलाई बताइदिनुहोस्। हे प्रभु, हजुरले कृपा गर्नुहोस्। हजुर त त्रिकाल द्रष्टा हुनुहुन्छ, त्रिकाल दृष्टि राख्नु भएको छ। हजुरले यी सारा प्रसङ्गहरू हामीले अहिले सोधेका, यी कलिकालमा फँसेका मनुष्यहरूको सद्बुद्धि कसरी आउँछ, यो उपाय हामीलाई बताइदिनुहोस् भनेर 88,000 शौनकादि ऋषिले सुतजी महाराजका साथमा सोधेको प्रसङ्गका साथमा यो पहिलो अध्याय। श्री हरे जय शम्भो। अब यस्तै गरी द्वितीय अध्यायमा गएर यो शिव पुराणको महात्म्य के रहेको छ भनेर सुतजी महाराजले बताउँदै हुनुहुन्छ। हे 88,000 शौनकादि ऋषिहरू, हजुरले सोध्नु भएको प्रसङ्ग अत्यन्त उत्तम रहेको छ। हजुरले जुन प्रसङ्ग सोध्नुभयो, जुन प्रश्न सोध्नुभयो, कलिकालमा फँसेका यी प्राणीहरूको कल्याण केबाट हुन्छ, के गरी कल्याण गर्न सकिन्छ भन्ने दिव्य प्रश्न हजुरले सोध्नु भएको छ। साधु पृष्ठम साधवो वस्त्रैलोक्यहितकारकं गुरुं कृत्वा भवस्नेहाद् वक्ष्ये तस्त्रिणुतादरा। हे गुरुजनहरू हो, हे साधुजनहरू हो, हे ऋषिगणहरू हो, हजुरहरूले साधु पृष्ठम साधव, साधु भनेको अत्यन्तै राम्रो प्रश्न सोध्नु भएको छ। त्रैलोक्य हितकारकम, तिनै लोकलाई हित गराउनेवाला प्रश्न सोध्नु भएको छ। तपाईको प्रश्नले सारा तिनै लोक हित हुनेवाला छ, त्यस्तो हितले सहित भएका प्रश्न सोध्नु भएको छ। यसैले म गुरुलाई स्मृत्वा भनेको स्मरण गरेर, मेरा गुरु गोविन्दलाई स्मरण गरेर म अब यो अत्यन्तै उत्तम शिव पुराणको बारेमा बताउँदछु। शिव पुराण कस्तो रहेको छ त भन्दा वेदान्त सार सर्वस्वं पुराणम चैवमुत्तमम्, वेदान्त सारले भरिपूर्ण भएको, वेद वेदान्तको सार भएको यो शिव पुराण रहेको छ। श्रोताहरूका समस्त पाप राशिलाई नष्ट गराउनेवाला, जसले यो शिव पुराणलाई सुन्दछ त्यस्ता श्रोताहरूका सबै पापहरू नष्ट भएर जान्छन्। त्यस्तो शिव पुराणलाई म सुनाउने छु। जसले यो संसारका सारा कल्मषहरूलाई नाश गराउने र हृदयमा ज्ञानको ज्योति जगाउनेवाला शिव पुराण छ, त्यो शिव पुराणलाई सुनाउने छु। आज तपाईहरू धन्य हुनुहुन्छ जसले शिव पुराण सुन्न पाउनु भएको छ भनेर सुतजी महाराज 88,000 शौनकादि ऋषिहरूलाई भन्दै हुनुहुन्छ। हे शौनकादि ऋषिहरू हो, आज हजुरहरू पनि धन्य हुनुभएको छ, हजुरहरूको भाग्यको उदय भएको छ, आज शिव पुराण सुन्न प्राप्त गर्दै हुनुहुन्छ। तस्याध्ययन मात्रेण पुराणस्य द्विजोत्तमा सर्वोत्तमस्य शैवस्य ते यास्यन्ति सुसद्गत गते। तस्य यो शिव पुराण जसले सुनेको छ, जसले ध्यान मात्रै गर्दछ, भगवान शिवको ध्यान गर्दछ भने पनि त्यो व्यक्तिले सद्गतिलाई प्राप्त गर्दछ, शिवलोकलाई प्राप्त गर्दछ। जुन लोकमा गइसकेपछि फर्किएर आउनु पर्दैन, त्यो परमलोक शिवलोकलाई प्राप्त गर्दछ शिव पुराण सुन्नाले मात्रै पनि। आज यावत् शिव पुराणम हि नोदेश्यति जगत्य हो, जसले ब्रह्महत्यादि पाप गरेको छ, जसले चाहिँ अनेक प्रकारका पापहरू गरेको छ भने पनि त्यस्तो व्यक्ति शिव पुराण सुन्नाले गर्दा सारा पापबाट रहित भएर जाँदछ। आज त्यस्तो शिव पुराण म हजुरहरूका सामनेमा बताउँदछु। तावत् कलि महोत्पाता सञ्चरिष्यन्ति निर्भया यावत् शिव पुराणम हि नोदेश्यति जगत्यये। जबसम्म शिव पुराणको यो जगतमा आविर्भाव हुँदैन, शिव पुराण आरम्भ हुँदैन, कसैले शिव पुराण लाउँदैन, तबसम्म मात्रै हो यो संसारमा उल्कापातहरू हुने, संसारमा उल्कापातहरूले दुःख दिने। जुन दिन शिव पुराण श्रवण गरिन्छ, संसारका यी सारा उल्कापातहरू पनि नष्ट भएर जान्छन्। तावत् सर्वाणि शास्त्राणि विवदन्ते परस्परं यावत् शिवः पुराणं हि नोदेश्यति जगत्यहो। जबसम्म यो संसारमा शिव पुराण लाग्दैन तबसम्म मात्रै अरू शास्त्रहरू परस्पर विवाद गरिरहेका हुन्छन्। शास्त्रहरूमा विवादै विवाद भइरहेको हुन्छ, एउटाले अर्कोलाई ठुलो, अर्काले अर्कालाई सानो भनेर विवाद गरिरहेको हुन्छ। जुन दिन शिव पुराण आविर्भाव हुन्छ, जुन दिन तपाईको घर घरमा मन मनमा शिव पुराण रहन्छ, त्यो दिनबाट यी सारा शास्त्रको विवाद पनि शान्त भएर जान्छ। यावत् स्वरूपं दुर्बोधं शिवस्य महतामपि यावत् शिव पुराणं हि नोदेश्यति जगत्यहो। महान व्यक्तिहरूका लागि जबसम्म शिवको उपदेश प्राप्त गर्दैनन्, जबसम्म शिवको ज्ञान प्राप्त हुँदैन, तबसम्म मात्रै सारा प्राणीहरू पनि के गरिरहेका हुन्छन् त भन्दाखेरि ज्ञानको लागि भड्किरहेका हुन्छन्, समाजमा शास्त्रका लागि भड्किरहेका हुन्छन्। जुन दिन शिवको ज्ञान हृदयमा साक्षात् परमात्मा भगवान शिवको ज्ञान प्रादुर्भाव हुन्छ हृदयमा, त्यो दिनबाट सारा अरू ज्ञानहरू फिक्का पर्दछन्, सारा ज्ञानहरू हराएर जान्छन्, तत्त्वको ज्ञान हुन्छ भनेर बताउँदै हुनुहुन्छ। तावत् सर्वपुराणानि प्रगर्जन्ति महीतले यावत् शिवः पुराणं हि नोदेश्यति जगत्यहो। जबसम्म पृथ्वीमा शिव पुराण लाग्दैन तबसम्म अरू पुराणहरू गर्जना गरिरहेका हुन्छन्, अरू पुराणहरू गर्जना गरिरहेका हुन्छन्। जुन दिन शिव पुराण पृथ्वीमा लाग्दछ, यो धराधाममा लाग्दछ, तब ती सारा पुराणहरू पनि फिक्का पर्दछन्। त्यस्तो यो शिव पुराणको महिमा रहेको छ। यो पृथ्वीमा सारा तीर्थहरू तबसम्म विवादमा रहिरहन्छन् जबसम्म शिव पुराण आउँदैन। जुन दिन शिव पुराण आउँछ, यी सारा शास्त्रहरू फिक्का पर्नेछन्, सारा ताल तलाउ र समुद्रहरू पनि फिक्का हुनेछन्, सारा तीर्थस्थलहरू पनि फिक्का हुनेछन्। यसको मतलब के हो त भन्दा शिवपुराणै सबै शास्त्रहरूको निचोड, सबै धर्म क्षेत्र, कुरुक्षेत्र र सारा क्षेत्रहरूको ऐश्वर्यलाई प्रदान गराउनेवाला छ यो शिवपुराण। त्यस्तो दिव्य शिवपुराणको उपदेश दिँदै हुनुहुन्छ। तावत् सर्वाणि क्षेत्राणि विवदन्ति महीतले। जबसम्म शिवपुराणको प्रादुर्भाव हुँदैन, शिवपुराण लाग्दैन, तबसम्म क्षेत्रहरू पनि विवाद हुन्छन्। ओहो मेरो धाम ठुलो, मेरो तीर्थ क्षेत्र ठुलो भनेर विवादमा परिरहन्छन्। जुन दिन शिवपुराण लाग्दछ त्यो दिनबाट शिवपुराण नै सारा धामको पनि धाम हुनेछ, सारा क्षेत्रको पनि क्षेत्र हुनेछ। यसैले शिवपुराण अत्यन्तै उत्तम पुराण भनेर बताउँदै हुनुहुन्छ। यावत् शिवपुराण हि नोदिष्यति महीतले तावत् सर्वे च देवा विवदन्ति महीतले। जबसम्म शिवपुराण लाग्दैन तबसम्म सारा देवताहरू विवाद गरिरहेका हुन्छन्। कोही मेरो कृष्ण ठुलो, कोही मेरो राम ठुलो, कोही मेरो देवी ठुली, कोही चाहिँ मेरो नारायण ठुलो, कोही के ठुलो भनेर लागिरहेका हुन्छन्, विवाद गरिरहेका हुन्छन्। जबसम्म भगवान शिवको महिमा धराधाममा गाइँदैन तबसम्म सारा प्राणीहरू आफ्ना आफ्ना तर्क स्थापित गरेर सारा देवताहरूलाई सिद्धि गर्नमा लागिरहेका हुन्छन्। जबसम्म शिवपुराण यो धराधाममा आउँदैन भनेर शिवपुराणको कीर्ति गान गरिरहनु भएको छ। जसले यो कीर्तन गर्ने र सुन्नाले, यो शिवपुराण कीर्तन गर्नाले, मनन गर्नाले र सुन्नाले मात्रै पनि भगवान शिवले आफ्नो कैलाशको भागीदार बनाउनुहुन्छ। आफ्नो कैलाशमा लगेर दिव्य ऐश्वर्यलाई, भोगलाई प्रदान गर्नुहुन्छ भनेर बताइएको छ। तथापि तस्य माहात्म्यं वक्ष्ये किञ्चित्, तथापि तस्य महात्म्यं, यो शिवपुराणको महात्म्य म बताउने छु हैन। हामी एक महिनासम्म यो शिवपुराणको महात्म्यलाई श्रवण गर्नेछौँ। कस्तो रहेको छ त यो शिवपुराण, यो शिवपुराण भनेको के हो भनेर बताउनेछौँ हामी। जसले भक्तिपूर्वक यो शिवपुराणको एक श्लोक भए पनि श्लोकार्धं श्लोकपादं वा, एक श्लोकादि श्लोक अथवा त्यसको पाउ मात्रै भए पनि नित्य रूपमा यदि आफूले पाठ गर्दछ भने त्यो शिवलोकम अधिगच्छति, शिवलोकमा प्राप्त गर्दछ भनेर भन्नुहुन्छ। शिवपुराणको यथाशक्ति पाठ गर्नेवाला व्यक्ति जीवन मुक्त भएर जान्छ। जसले यो शिवपुराणको सदा पूजा गर्दछ निसन्देह उसले दैनिक दिनानुदिन अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त गर्दछ। शिवपुराणको पाठ गर्नाले, शिवपुराण सुन्नाले एउटा अश्वमेध यज्ञको फल होइन, दैनिक अश्वमेध यज्ञ गरेको फल बराबरको फललाई प्राप्त गर्दछ। त्यस्तो यो शिवपुराण रहेको छ। जो व्यक्ति साधारण पदका लागि संसारमा इच्छा गरिरहेको हुन्छ, म राजा बनौँ, म मन्त्री बनौँ, म मेयर बनौँ, अथवा म चाहिँ के जाति बनौँ, पुजारी बनौँ, म अर्को अध्यक्ष बनौँ, सचिव बनौँ भनेर साधारण पदका लागि लागिरहेको हुन्छ, लडिरहेको हुन्छ, झगडा र कुटाकुट र वैमनस्यता, दाजुभाइमा आत्मीयताको कमी आइरहेको हुन्छ। त्यस्तो व्यक्तिले एकपल्ट मात्रै शिवपुराण सुन्यो भने सारा यी दोषबाट मुक्त हुन्छ भनेर बताउनुहुन्छ। एतत् शिवपुराणं यो नमस्कुर्यादुत्तरं सर्वदेवार्चन फलं स प्राप्नोति न संशय। जसले यो शिवपुराणलाई नजिकै आएर नमस्कार मात्रै गर्दछ भने पनि, हेर्नु है, जसले शिवपुराणलाई शिवपुराणका नजिकै आएर आफ्नो शिरलाई शिवपुराणमा स्थापित गरेर सारा कामनाहरूलाई त्याग गरेर नमस्कार गर्दछ भने यसले संसारका सारा देवताहरूलाई नमस्कार गरेको फल प्राप्त गर्दछ, सारा धाम र तीर्थस्थलहरू घुमेको फललाई प्राप्त गर्दछ। यस्तो शिवपुराण रहेको छ। एतत् शिवपुराणं वै लिखित्वा पुस्तकं स्वयं यो दद्यात् शिव भक्तेभ्यस्तस्य पुण्यफलं शृणु। जसले अब अगाडि भन्नुहुन्छ, जसले शिवपुराण आफ्नो हातले लेखेर कसैलाई दान दिन्छ, कसैलाई पढ्न दिन्छ भने त्यसको फलको कुरै नगरौँ, कति हो कति फल हुन्छ, त्यो फल अगाडि बताउँदछु। प्रत्यक्षं तु गायत्री पुरश्चर्या फलं लभेत् इह भुक्त्वाखिलान् कामान् अन्ते निर्वाणतां व्रजेत्। गायत्रीको पुरस्चरण गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यो फल शिव पुराण आफ्नो हातले लेखेर दान दिँदा प्राप्त हुँदछ र यो लोकमा भुक्ति र परलोकको मुक्ति पनि प्राप्त हुँदछ। सुनाउँदै हुनुहुन्छ, यो लोकमा, यो संसारमा भुक्ति उसले आफूले खोजेको चिजलाई प्राप्त गर्दछ अनि परलोकमा गएर मुक्ति पनि प्राप्त हुन्छ। त्यस्तो शिव पुराणको महिमा रहेको छ। उपोषितश्चतुर्दश्यां रात्रौ जागरणान्वित य पठे शृणुयाद्वापि तस्य पुण्यं वदाम्यहम्। अब अर्को चतुर्दशीका दिनमा रात्रिको समयमा जागरण बसेर शिव पुराण सुन्नाले जुन फल प्राप्त हुन्छ त्यो फलको महिमा पनि म बताउने छु। शिव पुराण कहिले सुन्ने त? अत्यन्तै सुन्दर भनेको चतुर्दशीका दिनमा जागरण बसेर सुन्नु भने त्यो फल अक्षय फल हुन्छ, क्षय नहुनेवाला अक्षय फल हुन्छ। त्यो कस्तो फल हुन्छ त म त्यो बताउने छु। कुरुक्षेत्रादि पुण्यतीर्थेष्वनेकश आत्मतुल्य धनं सूर्य ग्रहे सर्वतोमुखे। कुरुक्षेत्र आदिमा गएर तीर्थहरूमा स्नान गरेको, पूर्ण कुम्भमा गएर स्नान गरेको भन्दा पनि धेरै ठुलो फल यो शिव पुराण चतुर्दशीका दिन श्रवण गर्नाले मिल्दछ। विप्रेभ्यो व्यासमुखेभ्यो दत्त्वा यत् फलमश्नुते तत्फलं सम्भवेत् तस्य सत्यं सत्यं न संशयः भनेर भन्नुहुन्छ। कथावाचकलाई धन दिनाले, कथावाचकलाई मुखमा भोजन गराइदिनाले जुन फल प्राप्त हुन्छ त्योभन्दा पनि ठुलो फल शिव पुराण चतुर्दशीका दिन सुन्नाले मात्रै प्राप्त हुँदछ। कुरुक्षेत्र आदिको फल सबै फल प्राप्त हुन्छ। दिन रात जसले गर्दछ, जसले यो शिव पुराण दिन रात गर्दछ, मनन गर्दछ यी कथाहरूलाई भने त्यस्तो व्यक्तिको आज्ञा मान्नको लागि इन्द्रादि देवताहरू पनि तत्पर भएर बस्दछन्। इन्द्रादि देवताहरू पनि कति बेला के आज्ञा गर्ने हुन् यी परमात्मा भगवान शिवका भक्तले भनेर आज्ञाको शिरोधार्य गर्नको लागि भनेर तत्पर भएर बस्दछन्। त्यस्तो शिव पुराणको महिमा म कति गान गरौँ। यस्तै गरी जो भैरवको मूर्तिका नजिक मौन धारण गरे श्री रुद्र संहिताको प्रतिदिन 3 पटक पाठ गर्दछ भने त्यसका सारा कामनाहरू नष्ट भएर जान्छन् भनेर बताउनुहुन्छ। यसमा धेरै संहिताहरू छन्। यो शिव पुराणमा धेरै संहिताहरू छन्। ती संहिताको वर्णन गर्दै हुनुहुन्छ अगाडि। शिव पुराण कति श्लोकको छ, कति संहिता छ, यसका कति अध्याय छन् भनेर सबै अगाडि सुतजी महाराजले वर्णन गर्नुभएको छ। संहितां तां पठन भक्त्या यश्राद्धे भोजये द्विजान् तस्य ये पितरः सर्वे यान्ति शम्भो परम पदम्। जसले श्राद्धमा यो संहितालाई, यो शिव संहितालाई, शिव पुराणलाई पाठ गरेर ब्राह्मणलाई भोजन गराउँदछ भनेदेखि त्यसका पितृहरू शिवलोकलाई प्राप्ति गर्दछन्। श्राद्धका दिन जसले यो शिव पुराण पाठ गराउँदछ त्यसका पितृहरू, त्यो व्यक्तिका पितृहरू शिवलोकलाई प्राप्त गर्दछन्। यस्तै गरी चतुर्दश्यां निराहारो यपठे संहितां च तां बिल्वमूले शिव साक्षात् सदैवैश्च प्रपूज्यते। चतुर्दशीका दिन निराहार बसेर जो बेलको वृक्षका फेदमा बसेर शिवको पाठ गर्दछ, यो पुराण पढ्दछ, बेलको रुखका फेदमा बसेर चतुर्दशीका दिनमा शिव पुराण पाठ गर्नेवाला व्यक्ति साक्षात् शिवलोकको भागीदारी बन्दछ। शिवलोकमा गएर उसलाई रमाउनको लागि भगवान शिवले आफ्नो लोक प्रदान गर्नुहुन्छ। त्यस्तो दिव्य यो शिव पुराणको महिमा रहेको छ। यसमा धेरै संहिताहरू छन्। यो शिव पुराणका संहिताको बारेमा म अगाडि बताउँदछु। विद्येशं तथा रौद्रं विनायकमथौमिमं मात्रं रुद्रैकादशं कैलासं शतरुद्रकम्। यहाँ विद्येश्वर नाम गरेको संहिता रहेको छ, हामी अहिले पढ्दैछौँ विद्येश्वर नाम गरेको संहिता। यस्तै रुद्र संहिता, विनायक संहिता, उमा संहिता, मातृ संहिता, एकादश रुद्र संहिता, कैलाश संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, सहस्र कोटि रुद्र संहिता, वायवीय संहिता, धर्म संहिता गरेर 12 प्रकारका संहिताहरू यो शिव पुराणमा रहेका छन्।
यी 12 संहिताहरू अत्यन्तै पुण्यमय रहेका छन्। हे ब्राह्मणहरू हो, जसले यी 12 संहिता पढ्दछ त्यसको पुण्यको प्रभाव के बताऊं। यो अब शिव पुराण कहाँबाट आयो भनेर बताउँदै हुनुहुन्छ। शिव पुराण कसले बनायो त, कहाँबाट आयो भनेर 88,000 शौनकादि ऋषिहरूका सामनेमा सुतजी भन्नुहुन्छ, साक्षात् परमात्मा शिवबाट नै यो शिव पुराण आएको हो। भगवान परमात्मा शिवले नै रचना गर्नुभएको हो यो शिव पुराणलाई भनेर अगाडि भन्नुहुन्छ। यसमा अलग अलग श्लोक संख्या पनि बताइएको छ। यो शिव महापुराणमा जो विद्येश्वर संहिता भनेर पहिलो संहिता बताइयो, यसमा 10,000 श्लोकहरू छन्। रुद्र संहिता र विनायक संहिता, उमा संहिता आदि प्रत्येकमा 8-8 हजार श्लोकहरू छन्। हे ब्राह्मणहरू हो, एकादश रुद्र संहितामा 13,000 श्लोकहरू छन्। कैलाश संहितामा 6,000, शतरुद्र संहितामा 3,000, कोटिरुद्र संहितामा 9,000, सहस्त्रकोटि रुद्र संहितामा 11,000, वायवीय संहितामा 4,000 र धर्म संहितामा 12,000 श्लोकहरू बताइएको छ। शिव पुराणको श्लोक संख्या 1 लाख रहेको छ। अझ भनौँ भने शिव पुराणको संहितामा 4 करोड श्लोकहरू छन्। भगवान शिवले जसलाई बताउनु भएको थियो त्यो संहितामा त करोडौं श्लोक छन्। पछि वेदव्यासजी महाराजले यो संहितालाई 1 लाख श्लोकको बनाउनु भयो र त्यस पछाडि लिपिबद्ध गराएर लिएर जाँदै गर्ने क्रममा 24,000 श्लोकको यो शिव पुराण बन्यो। यो शिव संहिता 1 लाख श्लोकको भए तापनि यो शिव पुराण भने 24,000 श्लोकको बनाइएको बताउनुहुन्छ अगाडि। वेदव्यासले 24,000 श्लोकमा संक्षिप्त रूपमा क्रमशः यसलाई विचार गरेर बनाउनु भएको छ। यस्तै गरी पूर्वकालमा भगवान शङ्करले जुन रचना गर्नुभएको थियो यसमा भने 100 करोड श्लोकहरू निर्माण गरिएको थियो भगवान शङ्करले। त्यसैलाई भगवान वेदव्यासले 24,000 श्लोकमा यो शिव पुराणको रचना गर्नुभयो भनेर बताउनुहुन्छ। प्रोक्तम शिव पुराणम हि चतुर्विंशति सहस्रकम, 24 सहस्रको शिव पुराण भनेर अरू पुराणहरूमा बताइएको छ। विद्येश्वराख्य तत्राध्या रौद्री ज्ञेया द्वितीयका तृतीया शतरुद्राख्या कोटिरुद्रा चतुर्थिका। विद्येश्वर नाम गरेको संहिता पहिलो हो, रौद्री संहिता दोस्रो हो भने तृतीय भनेको शतरुद्र संहिता हो, कोटिरुद्र चतुर्थ संहिता, पञ्चमी चैव भौमाख्या, षष्ठी कैलाश संहिता। पाँचौं भनेको उमा संहिता हो भने छैटौं कैलाश संहिता हो। यसरी नै यो संहिताको बारेमा यो दोस्रो अध्यायमा बताउनुहुन्छ। बोल भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, श्री कृष्णचन्द्र भगवानको, शिव महापुराणको, कर्ता परिवारको, श्रोतागणहरूको, मनकामना देवीको, जगन्नाथ गुरुजी महाराजको, श्री हरे जय शम्भो। ल त अब एउटा भजनमा नाचौँ एकछिन, अनि त्यो पछाडि हामी फेरि यो रुद्र संहिता, यो दिव्य संहिताको वर्णन गर्नेछौँ। श्री हरे।
शिव शङ्कर भगवानको बोलाउ भने शङ्करजी बाबालाई, बोलाउ भने शङ्करजी बाबालाई, कैलाशमा ताण्डव गर्नेलाई, कैलाशमा ताण्डव गर्नेलाई, घाँटीमा वृक्षको मन साप घृणा गर्नेलाई लाग्छ धेरै पाप। घाँटीमा वृक्षको मन साप घृणा गर्नेलाई लाग्छ धेरै पाप, घृणा गर्नेलाई लाग्छ धेरै पाप। जय शम्भो।
ल त नाचौँ, ए गुरुहरू नाचौँ, के नाचौँ? आहा, हर जय हो। बलराम सर पनि नाच्न ठिक्क परिरहनु भएको छ।
लीला गरी कैलाशमा बसेर, लीला गरी कैलाशमा बसेर, भूमि हिँडी नन्दीमा चढेर, भूमि हिँडी नन्दीमा चढेर, घाँटीमा बिर्छन् गोमन साप, घृणा गर्नेलाई लाग्छ धेरै पाप। घाँटीमा बिर्छन् गोमन साप, घृणा गर्नेलाई लाग्छ धेरै पाप, घृणा गर्नेलाई लाग्छ धेरै पाप।
जय शम्भो।
झिलिमिली कैलाश पर्वतमा, झिलिमिली कैलाश पर्वतमा, पार्वती छिन् शिवका साथमा, पार्वती छिन् शिवका साथमा, घाँटीमा बिर्छन् गोमन साप, घृणा गर्नेलाई लाग्छ धेरै पाप। घाँटीमा बिर्छन् गोमन साप, घृणा गर्नेलाई लाग्छ धेरै पाप, घृणा गर्नेलाई लाग्छ धेरै पाप। त्रिशूल र डमरू बोकेर, त्रिशूल र डमरू बोकेर, शरीरभरि विभूति घसेर, शरीरभरि विभूति घसेर, घाँटीमा बिर्छन् गोमन साप, घृणा गर्नेलाई लाग्छ धेरै पाप। घाँटीमा बिर्छन् गोमन साप, घृणा गर्नेलाई लाग्छ धेरै पाप। बोलाउ भने शङ्करजी बाबालाई, बोलाउ भने शङ्करजी बाबालाई, कैलाशमा ताण्डव गर्नेलाई, घाँटीमा बिर्छन् गोमन साप, घृणा गर्नेलाई लाग्छ धेरै पाप। घाँटीमा बिर्छन् गोमन साप, घृणा गर्नेलाई लाग्छ धेरै पाप। घाँटीमा बिर्छन् गोमन साप, घृणा गर्नेलाई लाग्छ धेरै पाप, घृणा गर्नेलाई लाग्छ धेरै पाप, घृणा गर्नेलाई लाग्छ धेरै पाप।
कैलाशपति भोले बाबाको
जय हो।
श्री हरि जय शम्भो। अब यस्ता प्रकारले हामी यो विद्येश्वर संहिताको बारेमा, यो विद्येश्वर संहिताको तेस्रो अध्यायको कथा हामी श्रवण गरिरहेका छौँ। अत्यन्तै सुन्दर कथा। आज ब्याट्री सकियो। अब यस्तै गरी अगाडि सुनाउनुहुन्छ भगवान शिवका दिव्य लीलाहरू 88,000 शौनकादि ऋषिहरूले सुनाइरहनु भएको छ। ती दिव्य प्रसङ्गहरू हामी सुनिरहेका छौँ र शिव महापुराणको यो दिव्य प्रसङ्ग हामीले श्रवण गरिरहेका छौँ। कथा सुन्न चाहनेहरूको लागि यो अत्यन्तै सुन्दर समय रहेको छ, किनभने हामी 11 दिनको शिव पुराण एक महिना लगाएर भनिरहेका छौँ। भनेको पुरै कथा बीच बीचमा छोडिने अथवा के छैन, अझ यहाँ त श्लोक बाई श्लोकको कथा हामीले सुनिरहेका छौँ। प्रत्येक श्लोकको कथा हामी श्रवण गरिरहेका छौँ र यो प्रत्येक श्लोकका कथाहरू हामीले सुन्दै जाने क्रममा यहाँ दोस्रो अध्यायको कथा सकिएर हामी तेस्रो अध्यायमा, यो विद्येश्वर संहिताको तेस्रो अध्यायमा प्रवेश गर्दैछौँ। श्री हरि। अब अगाडि गएर व्यासजी महाराज भन्दै हुनुहुन्छ, इत्याकरणवचः सौतं प्रोचुस्ते परमर्षय वेदान्त सार सर्वस्वं पुराणं श्रावयाद्भुतम्। इत्याकरणवचः सौतं, सुतजी महाराजको यस्तो प्रकारको वचनलाई आकर्ण्य सुनेर वेदान्तको सारलाई कसरी थाहा हुन्छ भनेर सुनिसकेपछि इति श्रुत्वा मुनिनां सवचनं सुप्रवर्षय। मुनिहरूको त्यो वचनलाई सुनेर, मुनिहरूको वचन सुनेर अतिशय प्रसन्न भएर सुतजी महाराज शंकरको स्मरण गर्दै श्रेष्ठ मुनिहरूसित केही भन्नुहुन्छ। सुतजी भन्नुहुन्छ, शृण्वन्तु ऋषयः सर्वे श्रुत्वा शिवमनामयं पुराण प्रवणं शैवं पुराणं वेदसारजम्। हे प्रभु, तपाईहरू सबै महर्षिगण रोग शोकबाट रहित भएर कल्याण चाहने जो महर्षिहरू हुनुहुन्छ, परम तत्त्वलाई जान्नको लागि हजुरहरू आउनुभएको छ। म आज वेद वेदान्तले भरिएको त्यो परम तत्त्व भगवान शिवको पूर्ण परब्रह्म परमात्मा शिवको महिमा म गान गर्दछु। हे ऋषिगणहरू हो, वेदलाई सारभूत गरेर बताइएको यो पुराणको महिमा म गान गर्दछु, सुन्नुहोस्। यो अत्यन्तै ठुलो उत्कृष्ट यो शिवपुराण कस्तो छ भन्नुहुन्छ भने यो भन्दा ठुलो भन्ने ठाउँै छैन। किनभने शिवपुराण भन्दा अर्को कुनै चिज छैन, शिवपुराण भन्दा माथि कुनै वस्तु छैन, शिवपुराण भन्दा अर्को तत्त्व छैन। यसैले शिवपुराण अत्यन्तै दिव्य तत्त्व रहेको बताउनुहुन्छ। शृण्वन्तु ऋषयः सर्वे पुराणं वेदसारजं पुरा कालेन महता कल्पोतीते पुनः पुनः। शृण्वन्तु ऋषयः सर्वे, हे ऋषिगणहरू, तपाईहरू वेदको सार भएको पुराण सुन्नुहोस्। धेरै समयमा कहिले काहीँ मात्रै प्राप्त हुन्छ। यो शिव पुराण बार बार प्राप्त हुँदैन हामीलाई। श्रीमद् भागवत बार बार प्राप्त होला, देवी भागवत बार बार प्राप्त होला, तर शिव पुराण प्राप्त हुँदैन। परम तत्त्वको वर्णन गरिएको भएकाले यो शिव पुराण बार बार प्राप्त नहुने पुराण रहेकाले हे ऋषिगणहरू हो, आज हजुरहरूले यो शिव पुराणको महिमा सुन्नुहोस् भनेर अगाडि भन्नुहुन्छ। हात जोडेर बसेका 88,000 शौनकादि ऋषिहरू, विनयपूर्वक बसेका ऋषिहरूले सोधिरहनु भएको छ, हे गुरुजन, यी संसारका कलुषित प्राणीहरू, यो संसारको कलिकालले वासनाग्रस्त भएर ग्रसित भएका प्राणीहरू कसरी तर्दछन्, यो मलाई बताइदिनुहोस् भनेर सोधिएको प्रश्नमा अगाडि भन्नुहुन्छ। शिव पुराण अत्यन्तै महिमाशाली, अत्यन्तै शक्तिशाली यो शिव पुराण, जसलाई सुन्नाले मात्रै पनि प्राणीहरू कैलाशको भागीदार हुन्छन्, कैलाशमा वास पाउँदछन्। यसैले हे ऋषिगणहरू हो, एकपल्ट परापूर्व कालमा ब्रह्माजीले नारदलाई सुनाउनु भएको एउटा प्रसङ्ग म सुनाउने छु भनेर सुनाउनुहुन्छ। ब्रह्माजी नारदलाई भन्नुहुन्छ, यतो वाचो निवर्तन्ते अप्राप्य मनसाः सह तस्मात् सर्वमिदं ब्रह्मं विष्णु रुद्रेन्द्र पूर्वकम। एउटा म प्रसङ्ग सुनाउँछु। विष्णु र ब्रह्माको एउटा प्रसङ्ग, दिव्य प्रसङ्ग छ, त्यो प्रसङ्ग म सुनाउँछु। विष्णु र ब्रह्माले एक समयमा म ठुलो म ठुलो भनेर झगडा गर्न लागे। यी देवताहरू हामी ठुला हौँ, म ठुलो, ब्रह्मा भन्ने म ठुलो, विष्णु भन्ने म ठुलो, म भन्दा शक्तिशाली कोही छैन भनेर ब्रह्मा र विष्णु एक आपसमा झगड्न लागे, झगडा गर्न लागे। अनि उनै महादेवका साथमा गएर हामी नै यी दुवैजना विष्णु र ब्रह्मा दुवैजना महादेवका सामनेमा गएर को चाहिँ यो संसारको मालिक हो भनेर ती सर्वशक्तिवान महादेवले यी दुवैलाई उपदेश दिनुभएको प्रसङ्ग म अगाडि सुनाउँछु भनेर यहाँ वेदव्यासजी महाराजले यो दिव्य प्रसङ्ग अगाडि भन्नुहुन्छ। बहुनात्र किमुक्तेन शिवे भक्त्या विमुच्यते प्रसादात् देवता भक्ति प्रसादो भक्ति सम्भवः। मैले धेरै के भन्नु र, भगवान शिवका भक्ति हुनाले मनुष्य संसारको बन्धनबाट छुट्दछ अनि प्रसाद रूपी बन्दछ। अनि भगवान शिवको कृपाले गर्दाखेरि प्रसाद प्राप्त गर्दछ। जसरी जस्तो प्रकारले यो संसारलाई एउटा अङ्कुरबाट बीज भएर बीजबाट फेरि संसार ढाक्दछ, त्यसै गरी शिव परमात्मा पनि बीज हुनुहुन्छ। संसार महिरुहस्य बीजाय तस्मै परमपुरुषाय नमः। संसार रूपी महिरुह, संसार रूपी वृक्षको बीज हुनुहुन्छ परमात्मा।
संसार रूपी यो संसार रूपी वृक्षको बीज हुने परमात्मा ती शिव परमात्मालाई म नमस्कार गर्दछु भनेर भन्नुहुन्छ। यस्तै गरी ती यज्ञपति भगवान शिवकै कृपाले वेदोक्त विद्याको आधार भएका वेदलाई सार मानेर अगाडि बढिरहनुभएका सारा मुनिगणहरू फेरि पनि सोध्दछन्, अथ किं परमं साध्यं किं वा तत्साधनं परं साधकस्तत्प्रसादाध्यो नित्यादि फलनिस्पृह। शिवको प्राप्ति नै साध्य हो, शिवको सेवा नै आराधना हो, त्यसको साधक को हुन सक्दछ बताउनुहोस्। यथार्थ रूपले शिवको ज्ञान कसरी प्राप्त हुँदछ हे गुरुदेव हामीलाई बताइदिनुहोस् भनेर ती मुनिहरूले सोधिसकेपछि अगाडि ब्रह्मा भन्नुहुन्छ, साध्यं शिवपद प्राप्ति साधनं तस्य सेवनं साधकस्तत्प्रसादाध्यो नित्यादि फलनिस्पृह। शिवको प्राप्ति नै साध्य हो। संसारका सारा कर्महरू हामी गरिरहेका हुन्छौँ, अनेक प्रकारका कर्महरू गरिरहेका हुन्छन्। त्यो कर्मको उद्देश्य के हो त भन्दा शिव प्राप्ति नै कर्मको उद्देश्य हो। यी सारा कर्महरू परमात्मा प्राप्ति नै कर्मको उद्देश्य हो। हामीले संसारमा गरेका कामको लक्ष्य के हुनु पर्यो त भन्दा परमात्मा प्राप्ति चाहिँ लक्ष्य हुनु पर्यो। जस्तो सुकै कार्य गरे पनि, जुनसुकै ग्रन्थ पढे पनि परमात्मा प्राप्ति चाहिँ हाम्रो लक्ष्य हुनु पर्यो भनेर बताउनुहुन्छ। तद्भक्त्यनुसारेण सर्वेषां परमं फलं तत्साधनं बहुविधं साक्षात् ईशेन बाधित। तिनै पुरुषार्थहरू, यो संसारका सारा पुरुषार्थहरूको भक्ति अनुसार फल प्राप्त हुँदछ। अनि यस्तै गरी यी सबैको प्रतिपादन यो शिव पुराणमा बताइएको छ। संक्षिप्य तत्र वसारं साधनं प्रब्रवीम्यहं श्रोत्रेण श्रवणं तस्य वचसा कीर्तनं तथा। हाम्रा कानहरूले हाम्रो लक्ष्य के हुनु पर्यो त भन्दाखेरि यो मुखले भगवान शिवको गुणगान गाउनु पर्यो, हाम्रा कानहरूले भगवान शिवको महिमा सुन्नु पर्यो। विलेवतोरो क्रमविक्रमान्वे न शृण्वतो कर्णपुटो नरस्य जिह्वा सतीदार्दुरिके वसुतं न चोपगायद उरुगाय गाथा। अगाडि भन्नुहुन्छ, जसका कानहरूले भगवान शिवको गुणगान सुन्दैन ती कानहरू त व्यर्थका कानहरू हुन्। यी कानको महिमा बताउँदै हुनुहुन्छ। जसका कानहरूले भगवान शिवको गुणगान सुन्दैन ती कानहरू कान होइनन् अरे, ती कान त मुसो बस्ने दुलो समान छन्। खलेगरामा होइन, खलेगरामा मुसाले दुलो पार्छ नि, कुनै कामै छैन, धान चोर्ने भन्दा अरू काम छैन। जुन कानहरूले भगवान शिवका गुणगान सुन्दैन ती कानहरू त खलेगराको दुलो समान छन्, मुसो पस्ने दुलो समान छन्, जसका कुनै कामै छैन, सर्प लुक्न मात्रै काम छ। बिलेवतोरो क्रमबे यी बिल समान छन्। अनि जिब्राहरू नि त जसका जिब्राले भगवान शिवको गुणगान गाउँदैन, जय शम्भो भन्न पनि डराउँदछ, जय शम्भो पनि भन्दैन भने त्यसका जिब्राहरू पनि जिह्वा सती दार्दुर्गे वसुतम न चोपगायद उरुगाय गाथा। जिह्वा सती भनेको जिब्रो चाहिँ दारदुर्ग, दरदुर भनेको संस्कृतमा भ्यागुतोलाई भनिन्छ हैन। भ्यागुतो जसरी असार साउनमा खेतीमा ट्वार ट्वार मात्रै गरिरहन्छ, त्यसको कुनै काम छैन, सुत्न पनि दिँदैन, त्यस्तै भ्यागुताका जिब्रा समान छन् जसका जिब्राहरू भगवानका गुणगान गाउँदैन, भगवान शिवको कीर्तन गर्दैन। जिह्वा सती दार्दुर्गे वसुतम न चोपगायद उरुगाय गाथा। जसका जिब्राले गाथाहरू गान गर्दैन ती जिब्राहरू पनि बेकार छन्। मनसा मननं तस्य महासाधनमुच्यते श्रोतव्य कीर्तितव्यश्च मन्तव्यश्च महेश्वर। मनले नै भगवानको स्मरण गर्नुपर्दछ। श्रोतव्य सुन्ने, कीर्तितव्य कीर्तन गर्ने, अनि स्मर्तव्य स्मरण गर्नुपर्दछ। भगवानको नामलाई सर्वप्रथम सुन्ने, अनि कीर्तन गर्ने, अनि मनन गर्ने, अनि निधिध्यासितव्य त्यस पछाडि अनि अभ्यास गर्नुपर्दछ भनेर यस्ता प्रकारले बताउँदै हुनुहुन्छ। प्रत्यक्षं चक्षुषा दृष्ट्वा तत्र लोक प्रवर्तते। अब अगाडि यो लोकको बारेमा बताउँदै हुनुहुन्छ। हे प्रभु, पहिले साधन भनेको श्रवण हो, सबैभन्दा ठुलो साधन भनेको सुन्नु हो। भगवान शिवको महिमा सुन्नु नै सबैभन्दा ठुलो श्रवण हो। श्रवणद्वारा गुरुको मुखबाट तत्त्वलाई सुनिसकेपछि अनि तत्त्वको ज्ञान गरेर बुद्धिशाली विद्वान पुरुषहरूले अन्य साधन कीर्तन मनन गर्दै जानुपर्दछ। पहिलो साधन भनेको तत्त्वको श्रवण नै सबैभन्दा ठुलो साधन हो। क्रमैसँग मन पर्यन्त यसलाई साधनलाई राम्ररी विचार गरिसकेपछि अनि यस पछाडि बिस्तारै बिस्तारै भगवान शिवको योगलाई प्राप्ति गर्नुपर्दछ। शिवयोगो भवे तेन सालोक्यादि क्रमात् शनै। शिवयोग भनेको शिवको योग प्राप्त हुन्छ अनि क्रमैसँग सालोक्य, सारूप्य, सामिप्य, साष्टि, सारूप्य आदि गरिएका मुक्तिहरू प्राप्त हुँदछन् भनेर यो तेस्रो अध्यायमा विद्येश्वर संहिताको तेस्रो अध्यायमा भगवान शिवको उपासना गर्ने महिमा बताउनुहुन्छ। श्री कृष्णचन्द्र भगवानको। अब चौथो अध्यायमा गएर यो चौथो अध्यायमा भगवान शिवको कीर्तन मनन र साधनताको श्रेष्ठतालाई प्रतिपादन गर्नुहुन्छ। यो कीर्तन कसरी गर्ने, मनन कसरी गर्ने अनि श्रेष्ठता के छ त यसमा, यी तिनैमा सबैभन्दा सर्वश्रेष्ठ के हो भनेर यो अगाडिको अध्यायमा गएर बताउँदै हुनुहुन्छ। मुनिहरूले सोध्नुहुन्छ, हे ब्रह्माजी, मनन कस्तो हुन्छ, श्रवण भनेको के हो अनि कीर्तन कसरी गरिन्छ, यो पनि मलाई बताइदिनुहोस्। मननम कीदृशं ब्रह्मन् श्रवणं चापि कीदृशं कीर्तनं वा कथं तस्य कीर्तयेद्यथा यथम्। कीर्तन कस्तो गर्नुपर्दछ, स्मरण कसरी गर्ने, कीर्तन कसरी गर्ने, यो हामीलाई सुनाइदिनुहोस् भनिसकेपछि ब्रह्माले अगाडि भन्नुहुन्छ, शङ्करको पूजा गर्ने ठाउँ यस्तै भगवानको नाम जप्ने गुण रूपको नाम हृदयमा स्थापित गरेर बस्नु पर्दछ। चिन्तन बार बार तिनै भगवान महेश्वरको कृपा दृष्टिले प्राप्त हुन्छ र समस्त श्रेष्ठ साधनहरूको प्रमुखतम साधन भनेकै चिन्तन हो भनेर बताउनुहुन्छ। शम्भुको प्रतापको गुणगान गर्नुपर्दछ। भगवान शम्भुकै गुणगान गर्ने, उहाँकै प्रतापको ऐश्वर्यको गान गर्नुपर्दछ। हे ऋषिगणहरू हो, हे ज्ञानीहरू हो, स्त्री क्रीडामा जसरी मनको आसक्ति हुन्छ त्यसरी नै कुनै पनि कारण बिना नै भगवान शिवमा आसक्त भएर बस्नु पर्दछ। भगवान शिवको कथामा आसक्ति हुनु पर्दछ। श्रवणले प्रसिद्धि भएका ती परमात्मा भगवान शिवको त्यो मन रूपलाई, त्यो गुणगानलाई आसक्ति बनाएर, मनलाई आसक्त बनाएर भगवान शिवको गुणगान गाउनु पर्दछ भनेर सज्जनहरूलाई बताउँदै हुनुहुन्छ। सुतजी भन्नुहुन्छ, अस्मिन् साधन माहात्म्ये पुरा वृद्ध मुनीश्वरा युष्मदर्थं प्रवक्ष्यामि शृणुध्वम् अवधानतः। हे मुनीश्वरहरू हो, साधनहरूका लागि महात्म्य म बताउँदछु। तपाईहरूका लागि प्राचीन एउटा वृत्तान्त छ, त्यो वृत्तान्त सुनाउँदछु। पूर्वकालमा पराशर मुनिका पुत्र मेरा गुरु हैन वेदव्यासजी महाराज सरस्वती नदीका सुन्दर तटमा तपस्या गरेर बसेका थिए। एक दिनको कुरो हो, सूर्य समान तेजस्वी विमानबाट यात्रा गर्ने भगवान सनत कुमार आइपुग्नुभयो। यी चार ऋषि कुमारहरू, ब्रह्माका छोरा चार ऋषि कुमारहरू, सनत सनन्दन, सनत कुमार र सनातन नाम गरेका यी चार ऋषि कुमारहरू के भयो त भन्दा अकस्मात मेरा गुरु वेदव्यासजी भए ठाउँमा आइपुग्नुभयो। उहाँ ध्यानमा मग्न हुनुहुन्थ्यो। ध्यानबाट जागेपछि अगाडि हेर्दा चार मुनि कुमारहरूलाई देख्नुभयो अनि उहाँलाई बस्न योग्य आसन दिएर बस्नको लागि स्थान दिनुभयो र बसिसकेपछि सनत कुमारले गम्भीरतापूर्वक मेरा गुरुलाई के भन्नुहुन्छ, हे मुनि, सत्यं वस्तु मुनि दध्या साक्षात् करणरोचरः सशिवोथ सहायोत्र तपश्चरसि केन्द्रिते। हे मुनि, तपाई सत्य सनातन भगवान शंकरको हृदयमा ध्यान गर्नुहोस्, उहाँलाई नै प्रत्यक्ष रूपमा आसन दिनुहोस् र प्रत्यक्ष ध्यान गरेर तिनै शंकर परमात्माको गुणगान लेख्नुहोस् भनेर सनत कुमारले भनिसकेपछि वेदव्यासजी महाराजले तिनै भगवान शंकरको ध्यान गर्दै भगवान शंकरको त्यसपछि महेश्वर शिवको आज्ञाले भगवान नन्दीश्वर त्यहाँ आइपुग्नुहुन्छ। अनि नन्दीश्वर भगवानले उहाँमाथि ठुलो दया राखेर सबैका साक्षी शिवगणका स्वामी भगवान नन्दीश्वरले मनमा स्नेहपूर्वक मुक्तिको उत्तम साधन बताउँदै भगवान शंकरको मनन कीर्तन र स्मरणका विषयमा बताउनु भएको यो संहिता, जसलाई विद्येश्वर संहिता भनिन्छ, यो संहिता वेदव्यासजी महाराजलाई सुनाउनुहुन्छ। अगाडि ऋषिगण भन्नुहुन्छ, हे सुतजी, तपाईले श्रवणादि तिनै साधनहरूलाई मुक्तिको उपाय बताउनु भयो, तर हाम्रो मनमा शङ्का छ, मोक्ष कसरी मिल्छ यो पनि बताइदिनुहोस् भनिसकेपछि अगाडि पाँचौं अध्यायमा गएर यो विद्येश्वर संहिताको पाँचौं अध्यायमा गएर मनन चिन्तन र अनि यो शिवको महात्म्य वर्णन गर्नुहुन्छ। श्री कृष्णचन्द्र भगवानको, शिव महापुराणको श्री हरे। यो पाँचौं अध्यायमा अब गएर भगवान शिवको लिङ्गको पूजा कसरी गर्ने, शिवलिङ्गको महिमा के छ भनेर बताइएको छ। हामी यो भगवान शिवको शिवलिङ्ग वर्णन सुन्नुभन्दा अगाडि हामी एउटा भजनमा चट्ट नाचौँ है, छम छम उठेर नाचौँ, कमर मर्काई मर्काई। यो शिव पुराणमा नाच्न पाउनु भनेको त दिव्य हो आमा। आहा, लौ मेरो भगवान आमा, लौ नाचौँ श्री हरे।
शिवशंकर भगवान को जय। शम्भु शङ्कर भोला मन्दिरमा आउनु होला। जय शम्भु शङ्कर भोला मन्दिरमा आउनु होला। मन्दिरमा आएर डमरू बजाएर दर्शन दिनु होला। मन्दिरमा आएर डमरू बजाएर दर्शन दिनु होला। जय शम्भु। हातमा तिम्रो त्रिशूल भाला, गलामा छ तिम्रो सर्पको माला। हातमा तिम्रो त्रिशूल भाला, गलामा छ तिम्रो सर्पको माला। ढोला बजाउँछौ भजन गाउँछौ, प्रभुका चरणमा शिर झुकाउँछौ। जय शम्भु शङ्कर भोला मन्दिरमा आउनु होला। मन्दिरमा आएर डमरू बजाएर दर्शन दिनु होला। मन्दिरमा आएर डमरू बजाएर दर्शन दिनु होला। गलामा तिम्रो सर्पको माला, शिरमा छन् तिम्रा चन्द्र उज्याला। गलामा तिम्रो सर्पको माला, शिरमा छन् तिम्रा चन्द्र उज्याला। विषपान गर्ने साढेमा चढ्ने, पार्वती साथमा नि कैलाश सजाउने। जय शम्भु शङ्कर भोला मन्दिरमा आउनु होला।
दिनुहोला। मन्दिरमा आएर डमरू बजाएर दर्शन दिनुहोला। मन्दिरमा आएर डमरू बजाएर दर्शन दिनुहोला। श्री शङ्कर भगवानको
जय शम्भो। अब अगाडि गएर यो विद्येश्वर संहिताको 5औं अध्यायमा भगवान शिवको लिङ्ग पूजन कसरी गर्ने भन्ने विषयमा केही क्षण चिन्तन गर्नुहुन्छ। सुतजी महाराज भन्नुहुन्छ, हे शौनकहरू हो, श्रवण, कीर्तन र मनन यी तिनै साधनहरूको अनुष्ठानमा असमर्थ भए भगवान शङ्करको लिङ्ग पूजन गर्नुपर्दछ। लिङ्ग एवं मूर्ति स्थापना गरे, नित्य पूजा गरे संसारबाट पार हुन सकिन्छ। तपाईँ मनन गर्न सक्नुहुन्न, ध्यान गर्न, हेर्नु आमा, ध्यान गर्न त कस्तो भयो भन्नुहुन्छ भनेदेखि ध्यान गर्न नसकिने भयो, मनन गर्न नसकिने भयो। ध्यान गर्न भनेर बसेको मन त कता जान्छ कता। लौ एकछिन त जप गरौँ न भनेर गुरुले भन्नुभयो, जप गर्न भनेर बसेको मन त दौडिहाल्यो, कता गयो कता। मनकामनामा ध्यान गर्न बसियो, मन उडेर गइगयो, कहाँ गयो त? घरि दिउँला पुग्छ, घरि डडारेतिर घुम्न जान्छ, घरि यता खानबारीतिर तुमलिङतिर सब्जी किन्न जान्छ। मन त दौडिएको दौडियै गर्छ, एकै ठाउँ बस्दैन। अनि करकर पनि खाएको छ। जितासन जिता श्वासः जित सङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मन सन्धारयेद्य। हेर्नमा अब के हुन्छ त भन्दा करकर पनि खान्छ है। सर्वप्रथम त हामी बसेका छौँ, हामीले भगवानमा ध्यान गर्नको लागि पहिलो नम्बरमा आसनलाई जित्नु पर्दछ। कुन आसनमा बसेर, एक ठाउँमा बसेर सुन्न सकिन्छ त्यही आसनमा बस्नु पर्यो हैन। आसनमा बस्नु पर्यो, आसनलाई जित्न सक्नु पर्यो। अब आसनलाई जित्न सकिएन, घरि खुट्टो उचाल्या छ, घरि खुट्टो पसार्या छ, घरि यसो गरेर बस्या छ, घरि सुत्या छ, घरि ढल्किया छ गऱ्यो भने त्यसले पनि ध्यान हुँदैन। ध्यान एकाग्र गर्नका निमित्त सर्वप्रथम आसनलाई जित्नु पर्यो। अनि दोस्रो नम्बरमा जित्नु पर्यो सङ्गतलाई। आसन त ठिक छ हजुर, बसेर आनन्दले एकाग्र चित्त भएर आँखा चिल्लिएर नमस्कार गरेर सुनि त रहेको छ, तर सङ्गतलाई जितिएन, छेउमा बस्ने चिमट्छ घरिघरि है, कति बेला आइपुगेको। अर्काले भन्छ एहे केही खाएर आयो आएन, 12 बजिसक्यो मनोकामनामा खानै दिँदैनन् त। अर्काले के भन्छ, अर्काले होइन रोटी मात्रै खान दिन्छन् अरे, लौ रोटी चिल्ला रोटीले त पखालिने भयो भनेर एक आपसमा चिमटा चिमट गर्न थाल्छ। अब ध्यान पनि हुँदैन। यसैले सङ्गतलाई जित्नु पर्यो, पहिलो नम्बरमा आसनलाई जित्नु पर्यो, दोस्रो नम्बरमा सङ्गतलाई जित्नु पर्यो। जितासन जिता सङ्गः। अब सङ्गतलाई जितिसकेपछि तपाईलाई सङ्गत भएन, छेउकाले चिमटिरह्यो कराइरह्यो भने एकान्तमा बस्ने, अलि पर बसेर एकान्तमा बसेर अनि ध्यान गर्ने, शिवलाई ध्यान गर्दै गर्दै शिवको महिमा श्रवण गर्नु पर्दछ। अनि सङ्गतलाई जितिसकेपछि अनि त्यहाँबाट इन्द्रियलाई जित्ने, सङ्गत पनि जितियो, एकाग्र भएर आसनलाई जितेको छ, एकै आसनमा 2 घण्टा पलेटी कसेर बस्न सकिन्छ, सङ्गत पनि राम्रो छ, एकाग्र भएर सबै सुनिरहेका छन्, तर के गर्ने, शत्रु आफैमा छन् हजुर। इन्द्रियलाई जित्न सकेन भने फेरि हुँदैन। यसैले इन्द्रियलाई जित्ने। आँखा चाहिँ यहाँ गाडी पुग्यो आँखा उतै जान्छ, यहाँ अर्काले के भन्यो आँखा उतै जान्छ, पछाडि कोही मोबाइलमा फोन आयो कान पछाडि फर्किए हैन, भोक लागेको छ जिब्रो चुलातिर फर्कियो भने त्यो पनि भएन। यसैले सङ्गतलाई पनि जित्नु पर्यो अनि इन्द्रियलाई जितेन्द्रिय, इन्द्रियलाई जित्न सक्नु पर्यो, अनि मात्रै स्थूले भगवतो रूपे मन सन्धारयेद्य। हेर्नु, आसनलाई जित्ने, सङ्गतलाई जितेर इन्द्रियलाई जितिसकेपछि अनि स्थूल भगवान शिव परमात्मालाई मन लगाउन सकिन्छ। होइन भने व्यर्थ परिश्रम मात्रै हुन्छ, परिश्रम मात्रै हुन्छ, भगवानमा मन लाग्न सक्दैन भनेर भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, सर्वप्रथम त अब यदि त्यसो गर्न सकिँदैन भने मनलाई लगाउन सकिँदैन, इन्द्रियलाई एकाग्र गर्न सकिँदैन, सङ्गतलाई जित्न सकिँदैन, म किन जित्ने र, मेरी साथी हो त्यसलाई किन छोड्ने र, हैन? त्यो जस्तो सुकै फटा भए पनि, जस्तो सुकै भए पनि, गफाडी भए पनि त्यसको सङ्गत छोड्न सक्दिनँ भन्नुहुन्छ भने अर्को उपाय छ, ध्यान गर्न नपर्ने उपाय के त भन्दा पूजा गरेर पनि भगवान शिव प्रसन्न हुनुहुन्छ। पूजा गर्ने दुईटा, भगवानको साकार स्वरूप र निराकार स्वरूपमा पूजा गर्न सकिन्छ। भगवानका हात भएका अनि डमरू बोक्नु भएको, त्रिशूल हातमा भएका, नागको माला लगाएको, बाघको छाला ओढेको, भस्म लगाउनु भएको त्यस्ता शिव परमात्माको त्यो निराकार साकार स्वरूपलाई ध्यान गर्दा पनि हुन्छ, अथवा लिङ्ग ज्योतिष स्वरूप निराकार स्वरूपलाई ध्यान गरे पनि हुन्छ। त्यस्तो साकार र निराकारको बारेमा बताउनुहुन्छ अनि पूजाको विधि बताउनुहुन्छ। सर्वप्रथम त भगवानलाई भक्तिभावले पूजा गर्नको लागि मण्डप, गोपुर, तीर्थ, मठ एवं क्षेत्रको स्थापना गरी उत्सव आदि गर्नुपर्दछ। वस्त्र, चन्दन, धूप, दीप, नैवेद्य आदि वस्तुहरूद्वारा थरी थरी व्यञ्जन आदिद्वारा पूजा गर्नुपर्दछ भनेर पूजाको विधि बताउनुहुन्छ। अनि छत्र, ध्वजा, व्यजन, चमरा आदि शङ्ख घण्टद्वारा भगवानको जय जयकार गान गर्दै पूजा गर्ने विधि पनि भन्नुहुन्छ। हेर्नु, पूजा गर्नको लागि विधान गरिएका छन्। आवाहनदेखि लिएर आवाहनं समर्पयामि, आसनं पाद्यम अर्घ्यम आचमने पुनः होइन, हाम्रो गुरुले बिहानै गरिसक्नु भएको छ। भगवान शिवलाई यहाँ आवाहन गर्नुभयो, आसन दिनुभयो। हामीलाई जस्तो आसन हेर्नु ठुलो ठुलो दिनु पर्दैन भगवानलाई, हामीलाई त ठुलो ठुलो आसन चाहियो र पनि भएको छैन। यता के भन्छ, गोलीगाँठा दुखेका छन्, खुट्टा दुखेका छन्। भगवान शिवलाई एउटा कुशको टुक्रो दिए आसन भइहाल्यो। एउटा कुशको टुक्रो दिएर हे प्रभु यहाँ आएर पूजा गरुन्जेली यावत पूजा करिष्यामि तावत त्वं सुस्थिरा भव, सुप्रसन्ना भव, सुवरदा भव भनिदिए भयो। जबसम्म म पूजा गर्छु हे प्रभु तपाईँ प्रसन्न भएर बस्दिनुहोस् भने, अँध्यारो अनुहार लाएर होइन। अनि वरदा भव अरे, फेरि वरदान दिएर बस्नु अरे हामीलाई, होइन? एउटा दिएको के छ भन्नुहुन्छ भने एउटा कुशको आसन दिएको छ, एउटा कुशको टुक्रो बस्न दिएको छ। अब दिएर भन्छ सुप्रसन्न पनि हुनुहोस्, वरदान दिनेवाला पनि हुनुहोस्, यहाँ आएर बसिदिनुहोस्। कति बेर बसौँ भन्नुहुन्छ शिवले, होइन? बस बस त भनिस्, ए सीताराम बस त भन्यौ, कति बेर बसौँ भनेर सोध्नुहुन्छ के भगवान शिवले। अनि सीताराम गुरु फेरि के भन्नुहुन्छ त भन्दा यावत पूजां करिष्यामि तावत त्वं सुस्थिरा भव, जबसम्म म पूजा गर्छु तबसम्म सुस्थिर भएर बस्नुहोस् भनेर भन्नुहुन्छ। जबसम्म पूजा गर्छु तब भगवान भोले बाबा कस्तो हुनुहुन्छ हेर्नुहोस् त, एउटा कुशको टुक्रो दिएर जबसम्म म पूजा गर्छु तबसम्म बसिदिनुहोस् भन्दा चुप लागेर बसिरहनुहुन्छ। त्यस्तो भगवान भोले बाबाको साकार र निराकार दुईटै स्वरूप छ। साकार र निराकार दुईटै स्वरूपको वर्णन गर्नुहुन्छ। बोल भक्तवत्सल भगवानको। अब यस्ता प्रकारले साकार र निराकार स्वरूपको वर्णन गर्दै हुनुहुन्छ। अगाडि गएर विधै विविधान्नं च नैवेद्यं भुवन जलनलयुतं छत्रं ध्वजं च व्यजनं चामरं चापि साङ्ग्रतं। विभिन्न नैवेद्यहरू अर्पण गर्ने छ भने नभए पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपस्मृतम्। भगवान के भन्नुहुन्छ? पत्र पुष्प फल यदि कोही व्यक्ति पनि भक्तिपूर्वक प्रयच्छति भनेको दिन्छ भनेदेखि त्यस्ता व्यक्तिलाई भगवानले भन्नुहुन्छ तद अहम, म चाहिँ भक्तिद्वारा नै सन्तुष्ट भएको छु भनेर भगवान शिव भन्नुहुन्छ। कुनै ठुला ठुला चिज चाहिँदैन भगवान शिवलाई त जलधारा प्रिय शिव, भगवान शिव जलको धारा हामीले चाहे त्यो नदीमा बगेको धमिलो पानी होस्, चाहे कलकल गङ्गाको पानी होस्, चाहे दुध होस्, जेसुकै ल्याएर चढाइदिए पनि भगवान शिव प्रसन्न हुनुहुन्छ भनेर लिङ्ग पूजाको विधान बताउँदै हुनुहुन्छ। अपिलिङ्गे च बेरे च नित्यम् अभ्यर्चने जनै अब्रह्म वादन्येषां निष्कलत्वं न हि क्वचित्। सबैजना लिङ्गलाई, निराकार मूर्तिलाई पूजा गर्न नसक्ने भएकाले अब यहाँ अगाडि फेरि एउटा प्रश्न सोध्नुहुन्छ मुनिहरूले, हे गुरुदेव, होइन भगवान शिवको साकार मूर्ति हुँदा हुँदै निराकार पूजा किन गर्ने? भगवान शिवको मूर्ति हुँदा हुँदै दुई हात भएको हैन, डमरू बोकेको, बाघको छाला नागको माला लगाएको त्यस्तो भगवान शिवको आकार हुँदा हुँदै अनि यो निराकार स्वरूपको लिङ्ग किन स्थापित गरियो? लिङ्ग पूजा कहाँबाट सुरु भयो? किन यो लिङ्गको पूजा गरियो? यो हामीलाई बताइदिनुहोस् भनेर सोधिसकेपछि अब लिङ्ग पूजाको वर्णन गर्नुहुन्छ। अत सुरेन्द्र आदि तस्मात् ते निष्कले लिङ्गे नाराध्यन्ते सुरेश्वर अब्रह्मत्वाच्च जीवात्वाद् तान्ये देवगणादय। अतः हे सुरेन्द्र, सुरेश, इन्द्र, ब्रह्मा आदि देवताहरू, देवगणहरू लिङ्गमा पूजित हुँदैनन्। देवताहरूलाई पूजा गर्नु पर्यो भने लिङ्गमा पूजित नहुने भएकाले ती देवताहरू साथमा पूजा गर्नको लागि भगवानको सशरीर स्वरूप आवश्यक भएको हो। लिङ्गको स्वरूप पनि कसैले परमात्मालाई कस्तो सोच्दछन् त भन्दाखेरि कसैले निराकार सोचेका हुन्छन्, कसैले साकार परमात्मा रहन्छ। साकार परमात्माले त आकार सहित ध्यान गर्न प्राप्त हुँदछ, तर निराकार परमात्मालाई ध्यान गर्ने उपाय नहुने भएकाले लिङ्ग स्वरूपलाई बताइएको हो भनेर अगाडि बताउनुहुन्छ। फेरि सनत कुमार भन्नुहुन्छ, शिवका अतिरिक्त उहाँको वशमा रहने जो अन्य देवताहरू छन् यिनीहरूको संख्या धेरै सुनिएको छ। शिवका साथमा अनेक प्रकारका कोटि कोटि देवताहरूको वर्णन मैले सुनेको छु। यसैले हे प्रभु, हे गुरुदेव, शिवका साथमा, शिवका वशमा रहने ती कोटि कोटि देवताहरूको वर्णन मलाई सुनाइदिनुहोस् भनिसकेपछि अगाडि नन्दीश्वर फेरि भन्नुहुन्छ, हे निष्पाप, अनुत्तरमिमं प्रश्नं रहस्यं ब्रह्मलक्षणं कथयामि शिवेनोक्तं भक्तियुक्तस्य ते नगः। हे निष्पाप, हे ब्रह्मकुलमा जन्मिनु भएको हे सनत कुमार, हामी जस्ताले तपाईँको यसको प्रश्न दिन उत्तर दिन सक्दैनौँ। यो प्रश्नको उत्तर हामी दिन सक्दैनौँ। साक्षात् शिव परमात्माले नै हजुरको प्रश्नको उत्तर दिनुहुन्छ। शिव भक्त साक्षात् शिवका भक्त लाग्ने, भक्ति गरेर लाग्ने भगवान शिवले नै तपाईँलाई आज नै बताउनुहुन्छ। यसैले शिव परमात्माका साथमा गएर यी प्रश्नहरू हामी सोधौँ। शङ्करका अतिरिक्त अन्य कुनै देवताहरू सगुण अथवा निर्गुण हुन सक्दैनन्। यी सारा निर्गुण देवताहरू, सगुण देवताहरू तिनै निर्गुण परमात्मा शङ्करको ध्यान गरिरहेका हुन्छौँ। वेदमात्रं च पूजानं सम्मतं वेद निर्णये स्वामी भेर्वे च देवानां सकलं रूपमेव हि। शङ्करका अतिरिक्त अन्य देवताहरूमा जीव सगुण हुनाले गर्दाखेरि अब निर्गुण परमात्माको ध्यान गर्ने विधि अगाडि गएर नन्दीश्वरले भगवान शङ्करसँग सोध्नु भएको प्रसङ्ग पनि हामी श्रवण गर्नेछौँ। बोल भक्तवत्सल भगवानको, मनकामना माताको। अगाडि मूर्तिको प्रचार प्रसार र मूर्तिको पूजाका विषयमा सनत कुमारले सोध्नुहुन्छ र नन्दी भगवान भन्नुहुन्छ, नन्दीश्वर भन्नुहुन्छ, हे वत्स, तपाईँको यो प्रीति देखेर म अत्यन्त प्रसन्न भएको छु। यथार्थ रूपमा वर्णन गर्दछु, सुन्नुहोस्। लोक विख्यात भएको पूर्वकल्पको केही व्यतीत भएपछि एक समय महात्मा ब्रह्मा र विष्णु दुईजनाको मनमा मनमुटाव भएछ। म ठुलो हुँ, मै हुँ सबैभन्दा ठुलो, म भन्दा ठुलो अर्को कोही पनि छैन भनेर ब्रह्माले भन्नुभयो। विष्णु पनि भन्नुहुन्छ, म नै ठुलो हुँ, मेरै पूजा हुनुपर्दछ यो धराधाममा भनेर ब्रह्मा र विष्णुको एक आपसमा मनमुटाव भयो। नन्दीश्वर अगाडि भन्नुहुन्छ यो छैटौं अध्यायमा, विद्येश्वर संहिताको यो शिव महापुराणको छैटौं अध्यायमा गएर नन्दीश्वर भन्दै हुनुहुन्छ, हे योगीन्द्रहरू हो, प्राचीन कालमा कुनै समयमा शेषशाही भगवान विष्णु आफ्नो पराम्बा शक्ति जगदम्बिका भगवतीका साथमा शयन गरिरहेका बेलामा ब्रह्माजीको मनमा लागेछ, श्री हरि जय शम्भो। ब्रह्माजीलाई लागेछ म नै ठुलो हुँ है। ब्रह्माजीको मनमा भएछ म ठुलो हुँ, म भन्दा ठुलो अरू कोही छैन भन्ने ब्रह्माजीलाई लागेछ।
अनि गएर विष्णु भए ठाउँमा जानुभयो। विष्णु त ढुक्क सुतिरहनु भएको छ। अनि सुतेर मस्त योग निन्द्रामा हुनुहुन्छ। ब्रह्मालाई रिस उठ्यो, हे विष्णु, अरे म ठुलो आउँदाखेरि तिमी भन्दा ठुलो म देवता 4-5 टाउका भएको होइन, 5 टाउका भएको यो संसारको सृष्टि गर्नेवाला म आउँदाखेरि तिमी उठेर यसो नमस्कार गर्नु पर्दैन भनेर रिसाए। विष्णु भन्नुहुन्छ, हजुर नमस्कार त म गर्थेँ हजुरलाई नदेखेर हो, तर ठुलो हुँ भन्ने कुरो मलाई चित्त बुझेन पिटिक्कै। हजुरलाई नमस्कार चाहिएको म नमस्कार गर्छु, हजुरको सेवा चाहिएको सेवा गर्छु, तर मै ठुलो हुँ भनेर तपाईँलाई जुन छ अभिमान त्यो चाहिँ मलाई पिटिक्कै चित्त बुझेन, किनकि ठुलो त मै हुँ जस्तो मलाई लाग्छ। विष्णुले भनिदिनु भयो। जय शम्भु। हेर्नु है, ठुलो त मै हुँ भन्ने मलाई लाग्छ। ब्रह्मा भन्नुहुन्छ, होइन होइन, म यो संसारको सृष्टि गर्ने संसारको मालिक मै हुँ, मै हो सबै थोक भनेर ब्रह्माले भन्नुभयो। सबै ब्रह्मवेत्ताहरूले पनि ब्रह्मालाई ठुलो बताएका छन्। विष्णु भन्नुहुन्छ, ठुलो हुँ भन्ने केले सिद्धि गर्ने त? यदि सिद्धि नै गर्नु छ भने आऊ युद्ध गरौँ। ब्रह्मा र विष्णुको युद्ध हुने हो। अब दुईजना एक आपसमा अस्त्र लिएर युद्ध गर्न भनेर तयारी अवस्थामा हुनुभयो। दुवैजना ब्रह्मा र विष्णु क्रोधित भएर विष्णु भन्नुहुन्छ, हे वत्स, तिम्रो कल्याण होस्, तिमीले युद्ध नै चाहेका हो भने आऊ युद्ध गरौँ भनेर दुईजना एक आपसमा युद्ध गर्न भनेर लागे। नन्दीश्वर भन्नुहुन्छ, हे मुनि श्रेष्ठ, त्यस समयमा अजन्मा ब्रह्मा र विष्णु महेश्वर म श्रेष्ठ हुँ, म सबैको मालिक हुँ भनेर सबै युद्ध गरिरहेका थिए। गरुडमाथि चढेर भगवान विष्णु युद्ध गर्न भनेर आउनुभयो, हंसमाथि चढेर ब्रह्मा पनि युद्ध गर्न भनेर आउनुभयो। दुवैजना एक आपसमा युद्ध गर्दै हुनुहुन्छ। त्यो समयमा देवताहरू पनि आकाशमा बसेर अनि विमानमा बसेर ब्रह्मा र विष्णुको युद्ध हेरिरहेका छन्। ब्रह्मा र विष्णु दुई एक आपसमा आफूसँग भएको एउटाले ब्रह्मास्त्र त्याग्ने, अर्काले विष्णु अस्त्र त्याग्ने गरेर युद्ध गरिरहेका छन्। अत्यन्त घनघोर, अत्यन्त ठुलो भयंकर युद्ध भयो। अब त्यो युद्धमा यस प्रकार ब्रह्मा र विष्णुको आपसमा भयंकर युद्ध हुन लाग्यो। हे तात, त्यस युद्धलाई देखेर सारा देवताहरू, सारा ब्रह्मा विष्णुहरू दुवै देवताको युद्ध देखेर महेश्वरलाई नमस्कार गर्न भनेर गए। भगवान शंकरलाई नमस्कार गरेर स्तुति गर्न लागे, हे शिव परमात्मा, अनर्थ हुने भयो, ब्रह्मा र विष्णु स्वयं युद्ध गर्न भनेर लाग्नु भएको छ। हे परमात्मा, उहाँहरूको युद्धलाई रोक्नु पर्यो भनेर अब सारा देवताहरू भगवान शिवका सामनेमा गए। त्राही त्राही महादेव, हे महादेव त्राही त्राही रक्षा गर्नुहोस्। के भन्दा त ब्रह्मा र विष्णुको युद्ध भइरहेको छ। ब्रह्मा र विष्णु एक आपसमा दिव्यास्त्रहरू त्याग गरिरहेका छन्, जसले प्रलय हुनेवाला छ। प्रलय हुन लाग्यो, हजुरले रक्षा गर्नुहोस् भनेर उनीहरू सभाका बीचमा त्यहाँ देवताहरू पुग्नुभयो। त्यति बेला भगवान शिवले आफ्ना भक्तहरूको कृपा गर्नका लागि, आफ्ना भक्तहरूको कल्याण गर्ने उद्देश्यका साथमा अत्यन्तै ठुलो भगवान शंकरले ती देवताहरूलाई देखेर उनीहरूलाई नजिक बोलाउनु भयो अनि भन्नुहुन्छ, हेर देवताहरू हो, तिमीहरू चिन्ता नगर भनेर भन्नुहुन्छ। म गएर ब्रह्मा र विष्णुलाई सम्झाउने छु भनेर भगवान शंकरले ती देवताहरूलाई सान्त्वना दिनुभएको यो छैटौं अध्यायमा रहेको छ। सान्त्वना दिनुभयो भन्ने कथा छ। अब यो ब्रह्मेश्वर विद्येश्वर संहिताको सातौं अध्यायमा गएर ब्रह्मा र विष्णुको युद्धमा भगवान शिवको त्यो अत्यन्तै अग्निमय जाज्वल्यमान भएको भगवान शिवको आफ्नो मूर्ति स्वरूप बनेर लिङ्ग प्रकट हुन्छ भन्ने प्रसङ्ग यहाँ अगाडि बताउनुहुन्छ। श्री हरे। अब सातौं अध्यायमा भगवान ईश्वरले भन्नुहुन्छ ती देवताहरूलाई के भन्नुहुन्छ त भन्दा, हे पुत्रहरू, तिमीहरू कुशल त छौ, के कारणले आत्तिरहेका छौ, के कारणले त्राई त्राई गरिरहेका छौ? यदि ब्रह्मा र विष्णुको युद्ध देखेर तिमीहरू डराएका हौ भने जाऊ, कल्याण होस्, भद्रमस्तु तवः, तिमीहरूको भद्र कल्याण होस्, तिमीहरू चिन्ता नगर। वत्सका स्वस्ति वः कश्चिद वर्तते ममकाशनाद। हे वत्सहरू हो, स्वस्ति वः कश्चिद, तिमीहरूको कल्याण होस्, तिमीहरूको कल्याण होस्। मेरो शासनमा के कारणले तिमीहरूले दुःख पायौ?
प्रागेव विदितं युद्धं ब्रह्म विष्णुर्मया सुरा भवताम अभिमानिन पौनरुत्येन भासितः। प्रागेव विदितं पूर्वं, पहिले नै मैले बताइसकेको थियो विष्णु र ब्रह्माको युद्ध हुन्छ भनेर पहिले नै बताइसकेको थिएँ, यसैले तिमीहरू चिन्तित हुनु पर्दैन। पहिले बताइए अनुसार नै ब्रह्मा र विष्णुको युद्ध भइरहेको छ, तिमीहरू चिन्तित नहौ। यसैले तिमीहरू जाओ, गणाध्यक्षहरूलाई साथमा लिएर सजी सजाऊ भएर सवार हौ भनेर पठाइदिनु भयो। भगवान उमापति पनि के गर्नुहुन्छ त भन्दाखेरि त्यहाँबाट प्रकट हुनुभयो, विराट रूपमा हुनुहुन्छ। ती दुवैको युद्ध देखेर कसैले ध्वजा हल्लाए, कसैले चमर हल्लाउन लागे, आकाशमा दुन्दुबीहरू बज्न लाग्यो, नगाडाहरू बज्न लागे, सारा आकाशबाट पुष्पवृष्टि हुन लाग्यो। त्यो युद्धमा रण मैदानमा को ठुलो भनेर युद्ध भइरहेको छ। यसै बीचमा ती दुवैको युद्ध देखेर शिवले पनि आफ्ना गणहरूको कोलाहल तथा वाद्यको ध्वनि बन्द गराउन लाग्नुभयो, हल्ला बन्द गर भन्नुभयो। अनि त्यहाँबाट सबैलाई युद्धमा विष्णु र शिवको युद्धमा पठाइदिनु भयो। सारा भगवान ती रुद्रका गणहरू पनि त्यो युद्धको दर्शन गर्न भनेर लागे। अब यसै बीचमा युद्ध भइरहेका बेलामा ब्रह्माले आफ्नो अस्त्र त्याग्नुभयो, रुद्रले अर्को अस्त्र त्याग्नु भएको थियो। त्यो बीचमा के भयो भन्नुहुन्छ भने अस्त्र एक आपसमा ठोकिन लाग्दाखेरि त्यहाँबाट एउटा विशाल लिङ्ग प्रकट भयो, जसलाई हामी शिवलिङ्ग भन्दछौँ। भगवान शिवको अत्यन्तै दिव्य ज्योतिर्लिङ्ग प्रकट भयो। त्यो ज्योतिर्लिङ्ग प्रकट भएपछि आश्चर्य भए देवताहरू, सारा देवताहरू आश्चर्य भए, ब्रह्मा र विष्णु पनि आश्चर्य भए। अत्यन्तै ठुलो विशाल बडे मानको लिङ्ग प्रकट भइसकेपछि त्यो ज्योतिर्लिङ्ग कस्तो थियो त भन्नुहुन्छ भने सुनै सुनको धप धप बलेको सुनले बले जस्तो देखिने त्यो ज्योतिर्लिङ्गलाई देखेर ब्रह्मा विष्णुहरू सबै छक्क पर्न लागे। अब साराले पुष्पवृष्टि गर्न लागे। अनि अतीन्द्रियमिदं स्तम्भम अग्निरूपं किमोत्थितम्, यो इन्द्रिय अत्यन्तै यो लिङ्ग कस्तो रहेको छ त भन्दाखेरि यो कहाँबाट आयो, यस्तो यो देदीप्यमान जाज्वल्यमान लिङ्ग कहाँबाट आयो भनेर ब्रह्मा विष्णु सबै छक्क पर्न लागे। एक आपसमा उनीहरूको अभिमान पनि शान्त भयो। ब्रह्मा विष्णुको अभिमान शान्त भएर एक आपसमा भन्न लागे। त्यति नै खेर भगवान प्रकट हुनुभयो। अनि प्रकट भएर भन्नुभयो, तिमीहरू किन युद्ध गरिरहेका छौ भनेर भगवान शिवले सोद्धा ब्रह्मा भन्छन्, प्रभु म ठुलो हुँ, म सृष्टि गर्नेवाला हुँ, तर यी विष्णु म ठुलो भनेर लागिरहेका छन्। भगवान शिव भन्नुहुन्छ, हेर को ठुलो को सानो भन्ने एउटा परीक्षा लिनु पर्यो। जाओ तिमीहरू दुवैजना एकजना उँधो जाओ, यो लिङ्ग तिमीहरूले जुन देखिरहेका छौ ज्योतिर्लिङ्ग, यो लिङ्गको फेद र टुप्पो पत्ता लगाएर आओ भनेर पठाइदिनु। यो ज्योतिर्लिङ्गको फेद टुप्पो पत्ता लगाएर आऊ भनेर पठाइदिनु भयो। अब तुरुन्त हंसमा चढेर ब्रह्मा यसको यो लिङ्गको टुप्पो पत्ता लाउन भनेर गए। यो ज्योतिर्लिङ्गको टुप्पो पत्ता लाउन भनेर ब्रह्मा गए। अनि फेद पत्ता लाउन भनेर वराहको रूप धारण गरेर विष्णु लाग्नुभयो। विष्णुले वराहको रूप धारण गरेर पृथ्वीलाई कोट्याएर अनि त्यहाँबाट सुतल, तलातल, महातल, रसातल, पाताल गरिएका सारा लोकहरू पुग्नुभयो, तर फेद पत्ता लाउन सक्नु भएन। कति गरे पनि विष्णुले यो लिङ्गको, यो ज्योतिर्लिङ्गको फेद पत्ता लाउन नसकेपछि अनि व्याकुल भएर राम राम परमात्माको त्यो दिव्य लीला मैले जान्न नसक्ने रहेछु भनेर विष्णु फर्किएर आउनुभयो। यतापट्टि ब्रह्मा जाँदै हुनुहुन्थ्यो, उड्दै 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 जाँदा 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 जति माथि गयो त्यति अग्लो, जति माथि गयो त्यति अग्लो, जति माथि गयो त्यति अग्लो। त्यो ज्योतिर्लिङ्गलाई अब त्यो लिङ्ग जति माथि गयो त्यति अग्लो, जति माथि गयो त्यति अग्लो हुँदै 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 गयो। अहिले नउठाउन, अहिले सकिएपछि उठाउँला सबै थोक।
अनि यो काटेर
श्री बाँड्नुहोस्, काटेर बाँड्ने बाँड्नु, अरू गोजीमा हाल्ने चाहिँ राखिराख्नु। श्री कृष्णचन्द्र भगवानको हेर्नु है। अब ब्रह्मा उडेर जाँदै हुनुहुन्छ, राजहंसमा चढ्नु भएको छ, उडेर जाँदै हुनुहुन्छ, तर उहाँले माथि प्राप्त गर्न सक्नु भएन। त त्यसै बिचमा एउटा के भयो भन्नुहुन्छ भने एउटा केतकी फुल उँभोबाट झर्दै रहेछ, उँभोबाट केतकी फुल झर्दै रहेछ। ब्रह्माका साथमा त्यो केतकी फुलको भेट हुन्छ। सानो संवाद छ यो, म तपाईँहरूलाई सुनाउँछु।
केतकी फुल उँभोबाट झर्दै गर्दाखेरि ब्रह्माको त्यो काँधमा केतकी फुल झर्यो। ब्रह्माले देख्नुभयो, ब्रह्मा धेरै समय भएको थियो उड्दै उड्दै, हजारौं वर्ष उडिसक्नुभयो ब्रह्मा, र पनि टुप्पो पत्ता लागेको थिएन। त्यहाँ केतकी फुल आयो। अब आएर त्यहाँ काँधमा झरेको देखेर ब्रह्माले यसो हेर्नुभयो, को हौ तिमी भनेको म केतकी हुँ। अनि कहाँबाट आएको भनेको, कहाँ हिँडेका भनेको म त यो भगवानको ज्योतिर्लिङ्गको फेद पत्तो लाउन गएको। अनि कहाँबाट आएका, कति भयो तिमी आएको टुप्पाबाट भनेको टुप्पो त होइन, टुप्पो त कहाँ छ कहाँ छ मैले थाहा पाइनँ, म जहाँबाट झरेँ अब कुनै ठाउँबाट यो क्षेत्र यो ज्योतिर्लिङ्गको बिचतिर भागबाट कहीँबाट झरेँ, तर झरेको आज करोडौँ वर्ष बित्यो र पनि फेद पुगेको छुइनँ, म भुइँमा आइपुगेको छैन। म त्यो बिचतिरबाट झरेको करोडौँ वर्ष बित्ता पनि उँभोबाट झरेको झरेको छु, फेद आइपुग्न सकेको छैन भनिसकेपछि राम राम उसो भए यसको फेद र टुप्पो पत्ता नलाग्ने रहेछ, एउटा काम गरौँ भनेर सल्लाह गर्नुभयो ब्रह्माले त्यो केतकी फुलसँग। अब किनभने भगवान रुद्रले भन्नुभएको छ जसले फेद टुप्पो पत्ता लाउँछ त्यही सर्वश्रेष्ठ देवता हुन्छ भनेर भन्नुभएको छ। अब पत्ता नलाई फर्केर जाउँ भने करोडौँ वर्षदेखि झर्दै गरेको केतकी फुलले टुप्पो भन्दा उँधोबाट झर्दै गरेको केतकी फुलले फेद भेटेका छैन भने मैले टुप्पो त कसरी भेट्ने भनेर ब्रह्माले भन्नुभयो, हेर अब गएर विष्णुका साथमा गएर तिमीले यति भनिदिनु कि ब्रह्माले टुप्पो पत्ता लाए भनिदिए हुन्छ, एउटा प्रमाण त चाहियो नि त। तिमीले भनिदिनु ब्रह्माले टुप्पो पत्ता लगाएर विष्णु, अँ म त झुटो बोल्दिनँ भने, ए चिन्ता नगर तिमीलाई पनि म केही गरौँला भनेर ब्रह्माले के गरे त भन्नुहुन्छ भने यसो आश्वासन दिएर खुसी बनायो। खुसी बनाइसकेपछि केतकीले ल हुन्छ त हजुर उसो भए भनेर अब केतकी फुल र ब्रह्मा सर्व आए विष्णु भए ठाउँमा। विष्णु त पाताल जानुभएको थियो फेद पत्तो लाउन, तर फेद पत्तो नलागेर अनि गलेर थाकित भएर भगवानको लीला म नजान्ने रहेछु भनेर फर्केर आउँदै हुनुहुन्थ्यो। जसै आउँदा आउँदै बाटामा ब्रह्मा फर्किएर आएका ब्रह्मा र विष्णुको जम्का भेट भयो। तब ब्रह्माले भन्नुभयो फेद पत्ता लाग्यो विष्णु भनेको पाइनँ, म त कहाँ सक्नु, मैले पाइनँ भनेपछि ब्रह्माले भने ए तिमी ठुला भन्थ्यौ नि, मैले त टुप्पो पत्ता लगाइवरी आएँ, होइन होला भनेर विष्णुले पत्ता नहुने प्रमाण ल्याएको छु, यही हो प्रमाण भने को भनेको केतकी। अब केतकीलाई हो भने केतकीले पनि झुट बोल्दै हो त हजुर भनिदिइहाले, लौ हो भनेर भने। त्यसो भएदेखि त आहा म त कहाँ तपाईँ नै हो रहेछ भनेर विष्णुले अब ब्रह्मालाई नमस्कार गर्नुभयो। हजुरै सबै फेद टुप्पो पत्ता लाउने, टुप्पो पत्ता लाउनु भने हजुरै ठुलो हुनुहुँदो रहेछ, म त हजुरको सेवक हो भनेर विष्णुले भन्नुभयो। लौ त्यसो भए जाउँ अब रुद्र भए ठाउँमा, हामीले तिमीले फेद पत्ता नलाए मैले टुप्पो पत्ता लाएँ नि त भनेर रुद्र भए ठाउँमा लिएर आउनुभयो। ब्रह्माले विष्णुलाई पनि अब पछि लाएर सेवक बनाएर क्या, विष्णुलाई सेवक बनाएर ऊ त मालिक भए नि त, अब ठुला भए, उनले टुप्पो पत्ता लगाएका छन्। अब लिएर आउनुभयो। अब जसै विष्णुलाई लिएर आउनुभयो त्यति बेला अब गएर रुद्रलाई भन्नुभयो प्रभु मैले टुप्पो पत्ता लाएँ भनिसकेपछि हो भनेको हो, पत्ता लागै हो त भनेको मैले पत्ता लागै हो, के छ प्रमाण भनेको यही केतकी छ। अनि तिमीले फेद पत्ता लाग्यौ त विष्णु? मैले त लाउन सकिनँ प्रभु, हजुरको यो लीला मैले आफ्नो बलबुताले भ्याएसम्म पृथ्वी खोतले, अतल सुतल तलातल रसातल महातल पाताल आदि सबै खोतले, त्यो पाताल भन्दा पनि उँधो गएको रहेछ हजुरको फेद। यो ज्योतिर्लिङ्गको फेद त अतल सुतल तलातल रसातल महातल पाताल छेडेर त्योभन्दा उँधो गएको रहेछ, त्यहाँभन्दा उँधो म जानै सकिनँ हजुर भनेर भन्नुभयो। विष्णुले भनेको सुनिसकेपछि अब ब्रह्मालाई सोध्नुहुन्छ रुद्रले, तिमीले साँच्चै टुप्पो पत्ता लगाएका हो भनेको लगाएको हो भनिसकेपछि ए यसरी झुट बोल्ने। अब त्यति बेला रुद्रले के भन्नुभयो त, घोषणा गर्नुभयो भने यो ब्रह्मा अत्यन्तै झुटो बोल्दो रहेछ, ब्रह्माले मिथ्या मबाट लुकेको केही छैन, मलाई फेद पनि थाहा छ, टुप्पो पनि थाहा छ, तिमीहरू फेद टुप्पो कहाँसम्म पुग्न सक्छौ भन्ने पनि थाहा छ, यसैले तिमीले कति झुटो बोल्यौ भन्ने कुरो मैले थाहा पाएँ, त्यो पनि मेरै ज्योतिर्लिङ्ग अगाडि, मेरै ज्योतिर्लिङ्ग अगाडि तिमीहरूले सल्लाह गरेको र झुटो बोलेको तिमीले बुझ्यौ होला, यसले जान्दैन भन्ने, तिमी त अत्यन्त दुष्ट रहेछौ भनेर अब ब्रह्मालाई श्राप दिनुभयो। अनि विष्णुलाई उच्च देवताको कोटीमा स्थापित गर्नुहुन्छ रुद्रले। तुरुन्त आफ्ना गणलाई बोलाउनु भयो, हे गणहरू हो, यो ब्रह्माले झुटो बोलेको छ, यसैले यो झुटो बोल्ने ब्रह्माको टाउको छिनाइदेऊ भनिसकेपछि तुरन्त वीरभद्र प्रकट हुनुभयो। अनि गएर त्यो ब्रह्माको पाँचौं शिर जुन शिरले झुटो बोलेको थियो त्यो शिरलाई काटिदिनु भयो। हेर्नु, शिर काटिदिनु भयो अनि केतकीलाई पनि श्राप दिनुभयो, आजदेखि उपरान्त मेरो पूजामा तिम्रो भित्र आउने अनुमति छैन, मेरो पूजामा तिमी चढ्दैनौ भनेर श्राप दिएर केतकी त्यहाँबाट चढ्दैन भनेर यो अध्यायमा भगवान रुद्रको त्यो ज्योतिर्लिङ्गको महिमा वर्णन गर्नुहुन्छ श्री कृष्णचन्द्र भगवानको। अब यस्ता प्रकारले ज्योतिर्लिङ्गको वर्णन गरिएको यो सातौं अध्याय हामी श्रवण गर्दै गर्दै आठौं अध्यायमा प्रवेश गरौँ। हेर्नु है श्री हरि। अब यो एक अध्याय हामी श्रवण गरेर त्यस पछाडि आरती पुष्पाञ्जली गर्नेछौँ, एउटा भजनमा चट्ट नाचौँ, अनि त्यो पछाडि एक अध्यायको कथा हामी श्रवण गर्नेछौँ है त। जय शम्भो। हामीले 11 बजेसम्म कथा भन्ने भनेको थियौँ, 12 त बजिसक्यो होला, कति बजे थाहा छैन। हजुर छैन, बिचरा बिहान एक गिलास पानी खानुभयो भनेर नि सोध्नु भएको छैन कर्ताले हामीलाई। जय हो। ल अब भजन।
शिव शङ्कर भगवानको। आइछन् शिवजी हेराना, हातमा त्रिशूल लिएर। आइछन् शिवजी हेराना, हातमा त्रिशूल लिएर। हातमा डमरू बजाउँदै बाघको छाला भिरेर, डमरू डम डम बजाउँदै नागको माला भिरेर, डमरू डम डम बजाउँदै नागको माला भिरेर आइछन् शिवजी हेराना। शिवजीको रूप कस्तो जटा फिजाइ हिँड्ने, शिवजीको रूप कस्तो जटा फिजाइ हिँड्ने, बिर्सनुहुन्न शिवलाई सदा बिस्ती हिँड्ने, बिर्सनुहुन्न शिवलाई सदा बिस्ती हिँड्ने, डमरू डम डम बजाउँदै बाघको छाला भिरने, डमरू डम डम बजाउँदै बाघको छाला भिरने आइछन् शिवजी हेराना। शिव र पार्वतीको जोडी कति राम्रो मिलेको, शिव र पार्वतीको जोडी कति राम्रो मिलेको, सँगसँगै हात गाँसी मन्दिरमा घुमेको, सँगसँगै हात गाँसी मन्दिरमा घुमेको, बिर्सनुहुन्न शिवलाई सदा ध्यान गरी बसेको, आइछन् शिवजी हेराना हातमा त्रिशूल लिएर, हातमा डमरू बजाउँदै बाघको छाला भिरेर, डमरू डम डम बजाउँदै नागको माला भिरेर, हातमा डमरू बजाउँदै बाघको छाला भिरेर, डमरू डम डम बजाउँदै नागको माला भिरेर, डमरू डम डम बजाउँदै नागको माला भिरेर, डमरू डम डम बजाउँदै नागको माला भिरेर। शिवशङ्कर भगवानको।
जय शम्भो। राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माता।